नमस्कार, कार्यक्रम समकोण संवादमा यहाँहरूलाई स्वागत छ। सरकार र तत्कालीन विद्रोही माओवादी बीच विस्तृत शान्ति सम्झौता भएको 18 वर्ष बितिसक्दा पनि सङ्क्रमणकालीन न्यायको टुङ्गो लाग्न सकेको छैन। द्वन्द्वकालीन घटनाहरूको उजुरी, अनुसन्धान, मेलमिलाप र अभियोजनका लागि सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता आयोग गठन भए। तर यो बीचमा यी दुवै आयोगमा परेका करिब 67,000 उजुरी अहिले अलपत्र अवस्थामा छन्। राजनीतिक इच्छा शक्ति नहुँदासम्म शान्ति प्रक्रिया टुङ्ग्याउन सम्भव छैन भन्ने कुरा यी तथ्यले देखाउँछन्। आजको समकोण संवादमा हामी कसरी टुङ्ग्याउने शान्ति प्रक्रिया, कहिले पाउँछन् पीडितले न्याय, यसै विषयमा हामी छलफल गर्छौँ। छलफल गर्नका लागि आज हामीसँग हुनुहुन्छ संविधान सभाका सदस्य, वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ, यहाँका धेरै ह्याट छन्, राज्यबाट बेपत्ता पारिएका नागरिक परिवार समाजका संस्थापक हुनुहुन्छ एकराज भण्डारीजी। त्यसै गरी हामीसँग हुनुहुन्छ सत्यनिरूपण तथा मेलमिलाप आयोगका पूर्व सदस्य मञ्चला झा। त्यसै गरी अर्का अतिथि हुनुहुन्छ हामीसँग संयुक्त राष्ट्रसङ्घीय महिला विरुद्ध सबै भेदभाव उन्मूलन गर्ने महासन्धि सिडाका सदस्य तथा अधिकारकर्मी वन्दना राणा। यहाँहरू तिनैजनालाई म स्वागत गर्छु कार्यक्रममा।
धन्यवाद।
स्वागत छ। मैले सुरु चाहिँ एकराज भण्डारीज्यूबाटै गर्न चाहन्छु। यहाँ चाहिँ एउटा बेपत्ता परिवार समाजको संयोजक हुनुहुन्छ अहिले, अनि त्यस्तै गरी राज्यबाट बेपत्ता पारिएका परिवार समाजको संस्थापक पनि हो। कता कता जोडी नै हाल्छ। यहाँको छोरा 2059 सालमा राज्यबाट बेपत्ता पारिएको थियो छोरालाई। अहिले हामी बेपत्ता परिवार समाजको तर्फबाट कुरा गर्दा अथवा एउटा पीडित पक्षकोबाट कुरा गर्दा यो सङ्क्रमणकालीन न्यायको निरूपण कसरी गर्यो भने चाहिँ साँच्चीकै पीडितलाई न्याय भएको अनुभूति हुन्छ अथवा परिवारलाई?
यो कसरी गर्यो भन्ने भन्दा पनि आज अब 18 वर्ष भइसक्यो।
हजुर।
2063 साल मङ्सिर 5 गते जुन विस्तृत शान्ति सम्झौता भयो त्यसमा केही सैद्धान्तिकरणका कुराहरू छन्। खास गरी शान्ति प्रक्रियाका तिनवटा विषयमध्ये संविधान निर्माण भयो, हालाकि त्यो विवादित होला, आफ्नो ठाउँमा छ।
हजुर
त्यसपछि सेना समायोजन भयो, त्यो पनि सर्लक्क हुन सकेका छैन, केही विवाद त्यहाँ पनि भए। र अहिले यो युद्धमा भएका ज्यादतीहरू, खास गरी गम्भीर मानवाधिकार उल्लङ्घनका विषयवस्तुहरूलाई जुन एउटा समाजमा वातावरण बनाउने र कसरी हल गर्ने भन्ने सम्बन्धमा विस्तृत शान्ति सम्झौतामा त्यो कुरा उल्लेख गरियो, त्यसलाई अन्तरिम संविधानमा पनि राखियो।
हजुर।
र त्यो अन्तरिम संविधानको विषयवस्तुलाई अहिलेको संविधानले त्यसलाई ओन गर्यो र भन्यो अन्तरिम संविधानमा भएका विषयवस्तुहरू यसै संविधानमा लेखिए बमोजिम हुनेछन्। त्यो विस्तृत शान्ति सम्झौतामा यति उसमा लेखेको त्यसले छिटै हामी यो पुरा गर्छौँ भनेर खास गरी बेपत्ता पारिएका व्यक्तिहरूका सम्बन्धमा र मारिएका व्यक्तिहरूका सम्बन्धमा उनीहरूको विवरण हामी यो विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर भएको मितिले 60 दिनभित्र सार्वजनिक गर्छौँ र जानकारी दिन्छौँ भन्ने विषय लेखियो।
हजुर।
त्यसपछि सत्यनिरूपण तथा मेलमिलाप आयोग बनाउँछौँ हामी, त्यो बनाएर त्यसपछि के भनेदेखि हामी यसलाई समाधान गर्छौँ भन्ने कुरा लेखियो। त्यसपछि राहतका विषयवस्तुहरू लेखियो। यी विषयवस्तु लेखिँदै गर्दा अर्कोतिर जो युद्धमा पीडा भोग्न बाध्य भएका परिवारजनहरू थिए उनीहरूले चारवटा कुराहरू निरन्तर उठाउँदै आए, अहिलेसम्म ती यद्यपि छन्। नम्बर 1, बेपत्ता नागरिकलाई छिटो सार्वजनिक गरियोस्।
हजुर
नम्बर 2, राज्यले ती बेपत्ता मारिएका घाइते अपाङ्गता छन्, युद्धका क्रममा जति पनि योगदान गरे तिनको योगदानको सम्मान पनि गर्नुपर्छ, राज्यले संस्थागत पनि गर्नेतिर लाग्नुपर्छ। त्यो राजनीतिक एजेन्डा थियो वास्तवमा। नम्बर 3, राज्यले यिनको अभिभावकत्व लानुपर्छ, गार्जियनसिप चाहिँ नि भइदिनुपर्छ, किनभने यिनीहरू व्यक्तिगत इन्ट्रेस्टका कारणले बेपत्ता भएका मारिएका होइनन्। युद्धमा जुनसुकै पक्षबाट भए पनि ती बेपत्ताहरू, ती मारिएकाहरू, ती अङ्गभङ्ग भएकाहरू, ती बलात्कृतबाट पीडा भोग्न बाध्य भएकाहरू, घरबारविहीनहरू, यावत जति पनि पीडा भोग्न बाध्य छन् तिनको चाहिँ नि गार्जियनसिप, तिनको त परिवारको बिचल्ली छ हेर्नुहोस्, तिनको गार्जियनसिप लिइदिनुपर्छ।
हजुर
तेस्रो विषय थियो। चौथो र अत्यन्त महत्त्वपूर्ण विषय भनेको युद्धमा पनि युद्धका पनि आफ्नो नियम हुन्छन्, कानुन हुन्छ, त्यसको पनि सिद्धान्त हुन्छ, मानवीयताका विषयवस्तु हुन्छन्। तर यद्यपि त्यसलाई कुल्चेर जुन ज्यादतीका कामहरू गरे तिनलाई चाहिँ यकिन गरेर तथ्यहरू ल्याएर स्थापित सत्यलाई बनाएर त्यसपछि चाहिँ पीडक जो छ तिनलाई चाहिँ कारवाहीको दायरामा ल्याउनुपर्छ। यी चारवटा विषयहरू निरन्तर ल्याउँदै आएका थिए। ती विषयहरूलाई पछि 69 सालमा पहिलोचोटि त्यो कानुन पास गरियो अध्यादेशबाट, 65 सालमा त्यो बनाइयो, त्यो ड्राफ्ट गरियो।
हजुर
ड्राफ्ट गरियो र सरकारले त्यसलाई विधेयकको रूपमा चाहिँ नि पेश गर्यो उसमा संसदमा। संसदमा पेश गर्दाखेरि त्यो धेरै विषयवस्तु छलफल हुँदै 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 यस्तोसम्म गयो कि त्यो 65 सालदेखि 69 साल जेठ 14 गते संविधान सभाको अवसान भयो। त्यो बेलाको केही दिन अगाडि, केही समय अगाडि मात्रै बाबुरामजी प्रधानमन्त्री हुनुहुन्थ्यो। बाबुरामजीले एउटा राजनीतिक संयन्त्र बनाउनु भयो, जसमा म पनि एउटा सदस्य थिएँ। त्यसमा रमेश लेखकजी हुनुहुन्थ्यो, प्रदीप गेवालीजी हुनुहुन्थ्यो, धेरै साथीहरू हुनुहुन्थ्यो त्यसमा। त त्यसले एउटा नमिलेका विषयवस्तुलाई आइडेन्टिफाई गरौँ भन्ने भयो। सबै त्यसमा मिल्यो, सबै दलहरू थिए नि, काङ्ग्रेस, एमाले, माओवादी र अरू दलहरूको पनि त्यसमा थियो।
हजुर
पछि मिलेको थियो, एउटा कुरा मिलेको थिएन, बेपत्ता पारिएका, बलात्कृत भएका र नियन्त्रणमा लिएर गरेको हत्या, त्यसलाई चाहिँ नि आम माफीभित्र अथवा मिलापत्रको विषयवस्तुमा पार्नु हुँदैन भन्ने त्यहाँ कुरा उठेको थियो। त्यसमा हाम्रो मिलेको थियो। तर त्यहाँ जघन्य अपराधलाई पनि मानिन हुन्न भनियो, तर जघन्य अपराधको परिभाषा त्यस बेला लेखिएन।
हजुर।
जब अन्तिम बैठक मलाई याद छ, 2069 साल वैशाखमा बसेको थियो, शीर्षस्थ नेताहरूसहित हामीहरू पनि थियौँ त्यसमा। बाबुरामजी प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यहाँ बस्दाखेरि त्यहाँ के भइदियो भने हामीले गरेका विषयहरू हामी फाइनलमा करिब करिब पुगिसकेका थियौँ, त्यसलाई बिचैबाट ल यो हुँदैन अब नयाँ ढङ्गले जाउँ भनेर त्यस बेला के ल्याइदियो भनेपछि दुइटै कानुनलाई एउटै बनाऊ, दुइटै आयोगको संरचना जुन हामीले करिब करिब मिलाइसकेका थियौँ नि एउटै बनाऊ भन्ने किसिमको त्यस बेलाको प्रधानमन्त्रीले त्यो कुरा ल्याउनु भयो।
हजुर, यसमा म पछि हजुर
हामीले त्यसमा विरोध गऱ्यौँ, तर के भयो भने पछि त्यही अनुसारको ल्याइयो, सर्वोच्चमा मुद्दा पर्यो, सर्वोच्च अदालतले त्यसलाई चाहिँ मान्दा पनि मानेन नि।
यो चारवटा विषयभित्रमा चाहिँ अहिले भएको चाहिँ काम के भएको छ अहिले चाहिँ?
चारवटा विषयमध्ये यिनी कुनै पनि विषय पुरा भएको छैनन्। यसमा प्रभावित परिवारहरूको, पीडित परिवारको तर्फबाट भन्नुपर्दाखेरि बेपत्तालाई सार्वजनिक काम गर्ने भएन, संस्थागत गर्ने भन्ने कुरा राजनीति देखिहाल्नुभयो।
हजुर, भएको छैन।
अहिलेको स्थिति आजको दिनसम्म कस्तो भोगिराखेका छन् जनताले, त्यहाँ पीडित जनता पनि परे।
हजुर,
तेस्रो विषयवस्तु भनेको गार्जियनसिप लिने कुरा उनको बिचल्ली छ, 10 लाख रुपियाँ दिएको छ केहीलाई, केहीले नपाएको पनि, तर त्यो मात्रै त्यसले त पन्छिन पाइँदैन, त्यसको फरक छ।
भनेपछि चार। हजुर हजुर,
गार्जियनसिप ल्याऊ भनेको त छोराछोरी बच्चा बच्चीलाई पढाउने कुरा होला, आमा बाबुको स्वास्थ्य उपचारको कुरा होला, शिक्षाको, रोजगारको यावत विषयवस्तु छन्, त्यो पनि पटक्कै हुन सकेन। र अर्को पीडकलाई पहिचान गरेर कारवाहीको दायरामा ल्याऊ भन्ने विषयवस्तु पनि यथा भएन, भएको छैन।
भनेको कुनै पनि काम चाहिँ यहाँ एउटा बेपत्ता परिवारको तर्फबाट भन्दाखेरि चाहिँ कुनै पनि काम चाहिँ अगाडि बढ्न सकेका छैन भन्ने यहाँको दाबी छैन।
पीडित परिवारलाई परिणामको तर्फबाट कुनै पनि भएको छैन।
हजुर, म यहाँलाई रोक्छु। मञ्चलाजी, तपाईँ 2071 सालमा बनेको सत्यनिरूपण तथा मेलमिलाप आयोगमा यहाँले करिब 4 वर्ष काम गर्नुभयो होइन, त्यहाँ बसेर। अब यो 4 वर्षमा आयोगले के के काम गर्यो त? खोइ एकराजीले त केही पनि काम भएको छैन भन्नुभएको छ अहिले होइन, के के गर्यो भन्नुहोस् एकदमै छोटकरीमा।
होइन, यस्तो छ, शान्ति प्रक्रियापछि हाम्रो मुलुकमा पीडितको पक्षमा केही काम भएन भन्न पनि अलिकति मिल्दैन, केही न केही त पक्कै भएको छ।
हजुर, त्यही त के हजुर भन्नु।
जस्तै अब पीडितलाई 10 लाख जुन राहत दियो त्यो पनि एउटा पीडितको लागि गरिएको तत्कालीन क्षतिपूर्तिको रूपमा हामी लिन सक्छौँ, त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ।
हजुर,
अब तपाईँले मलाई आयोगको विषयमा यदि सोध्नुहुन्छ भने आयोग गठन भएपछि हामीले अब जस्तै सङ्क्रमणकालीन न्यायिक आयोग भनेको के हो भन्ने पीडितदेखि लिएर सर्वसाधारणलाई थाहै थिएन होइन, किनभने यो त नौलो अनुभव हो हाम्रो लागि।
मैले आयोगको हजुर हजुर हजुर
त्यसैले हामी चाहिँ विभिन्न जिल्लाहरू 77 जिल्लामा हामी 74 जिल्ला गयौँ र त्यसमा पीडितहरूसँग हामीले इन्टरेक्सन गऱ्यौँ होइन, र पीडितहरूका कुराहरूलाई हामीले लेखेर पनि ल्यायौँ, त्यसलाई हामीले सबैलाई गऱ्यौँ होइन, कम्पाइल गरेर फाइल गऱ्यौँ। र अर्को कुरो के छ भने हामी त्यसले गर्दा आयोगले गर्दा 63,000 उजुरी आज परिसकेको छ होइन।
हजुर
र त्यसमा जस्तै अब शान्ति मन्त्रालयले भनेको छ 17,000 मरिसकेको अवस्था होइन मृतकको, तर हाम्रो रेकर्डमा चाहिँ 10,000 भन्दा केही बढी छ। अरू पनि विभिन्न घटनाका पीडितहरूको चाहिँ हामीले सङ्ख्या जुन छ त्यो निर्धारण त्यहाँ गरिएको छ।
हजुर, 63,000 उजुरी मध्ये पहिचान त परिचय पत्र कतिजनालाई दिनुभयो अहिलेसम्म?
तर होइन, पहिचान भन्नाले अब त्यसको जुन प्रारम्भिक छानबिन हुन्छ त्यही गर्न पाइएन नि त हामीले, समय नै भएन हामीसँग, कानुन पनि हामीसँग पर्याप्त भएन, हामीसँग जनशक्ति पनि भएन।
हजुर, यो कानुनले रोकेको हो कि यहाँहरूलाई काम गर्ने अधिकार नदिएको हो?
होइन, यस्तो छ, सत्यनिरूपण बेपत्ता पारिएको व्यक्ति तथा छानबिन आयोग ऐन 2071 जुन छ त्यसको दफा 2 यलाई तपाईँले पढ्नुभयो भने त्यसले के भएको भनेको छ भने सशस्त्र द्वन्द्वको क्रममा निशस्त्र व्यक्तिमाथि भएका गम्भीर प्रकृतिका मानव अधिकार उल्लङ्घनका घटनाहरूलाई यस आयोगले सम्बोधन गर्छ।
हजुर
अब गम्भीर प्रकृतिका मानव अधिकार उल्लङ्घनको घटनामा त्यहाँ 8वटा घटना दिएको छ।
हजुर।
अब त्यसमा आगजनी पनि छ, अपहरण पनि छ, चोरी भनौँ न के अरे जबरजस्ती करनी पनि छ, होइन, हत्या पनि छ, लुटपाट पनि छ, सम्पत्ति कब्जा पनि छ।
हजुर।
त्यो ऐनमा यति तपाईँको फेरि के गरेको छ भने गम्भीर प्रकृतिका मानव अधिकार उल्लङ्घनको घटनामा क्षमादान दिन मिल्दैन। सत्यनिरूपण तथा मेलमिलाप आयोगको काम मेलमिलाप पनि गराउनु पर्ने हो र त्यसको दफामा चाहिँ मेलमिलाप पनि गराउनुपर्छ र विश्वको जति पनि सङ्क्रमणकालीन न्यायिक आयोगहरू छ त्यसले मेलमिलाप पनि गर्ने काम गर्छ। तर हामी कहाँ के गर्यो भने त्यो 8वटै घटनालाई गम्भीर प्रकृतिका मानव अधिकार उल्लङ्घनको घटना भनिसक्यो। अब हामीले क्षमादान अथवा मेलमिलापको लागि कसलाई सिफारिस गर्ने? अब हाम्रो काम भनेको पहिला सत्य तथ्य खोजी गर्नु हो यो, किनभने यो आयोगको पहिलो काम भनेको त्यही हो।
हजुर।
त्यसपछि परिपूरण, मेलमिलाप, त्यसपछि तपाईँको क्षमादान र अभियोजन, यी 5वटा जुन खम्बाहरू छन् सत्यनिरूपण आयोगको, सबभन्दा पहिला त सत्य तथ्य होइन, ट्रुथलाई पत्ता लगाउने।
हजुर।
अब त्यसको लागि जुन हामीले काम गर्नुपर्ने त्यो हामी गर्न सकेकै छैनौँ अहिलेसम्म। हामीले त कलेक्सन मात्रै गऱ्यौँ,
अब कलेक्सन मात्रै भयो, पहिचान पनि भएन, सकेन।
पहिचान हुन सकेन पीडितको।
हजुर।
हामी अगाडि बढेका थियौँ, समय पनि कम भयो, कानुन पनि पर्याप्त भएन, जनशक्ति भएन, लगायतका कुराहरूले गर्दा हामी गर्न सकेनौँ।
हजुर।
त्यो कुरो सही हो।
हजुर। अहिले भन्ने करिब करिब 6 वर्ष भयो नि यो आयोग चाहिँ, दुईवटा कार्यकाल हेर्दाखेरि त भन्दा यो सङ्ख्या घटनालाई मात्रै लिने काम गर्यो।
अब घटना त विभिन्न घटनाहरूलाई रेकर्ड गरेकै छ र त्यो प्रारम्भिक अनुसन्धानमा पनि हामी अगाडि बढेकै थियौँ होइन।
हजुर। हजुर। हजुर।
र विस्तृतको लागि जब हामी छानबिनमा अगाडि जान्छौँ अनि थाहा हुन्छ नि त हामीलाई कुन घटना कसरी घटिएको छ, के छ, त्यसको लागि कानुनै पर्याप्त भएन के, त्यही भएर हामी रोक्यौँ।
हजुर। हजुर।
अब पीडितलाई बोलाएर हामीले जुन बकपत्र गराइरहेका छौँ, गराएका थियौँ त्यो बेलामा, त्यो सबै रेकर्डेड छ आयोगमा।
हजुर।
हामीले के
कतिलाई बकपत्र गराउँदा कति चाहिँ पहिचान भएका छन् त, त्यही छ के रेकर्ड?
अब यसमा सङ्ख्यागत रूपमा हेर्दा अब हामी कमसेकम 1700-1800 त गरेका थियौँ त्यो बेलामा होइन।
हजुर।
अब त्यसपछिको आयोगले के गर्यो त्यो मलाई जानकारी भएन होइन। र हामी चाहिँ सुरु गरेकै थियौँ तर कानुनले अडचन गर्यो नि त, हामी गर्नै सकेनौँ नि त।
हजुर।
त्यही भएर
हजुर। यहाँलाई एकैछिन रोक्छु। वन्दना राणाज्यू, यहाँ साथी संस्थाको संस्थापक पनि हुनुहुन्छ र साथीले भर्खरै मात्रै यहाँकै संयोजकत्वमा एउटा सङ्क्रमणकालीन न्यायका अवरोध र अबको बाटो भनेर एउटा रिसर्च पनि गरेको थियो, भर्खरै सार्वजनिक पनि गरिसकेका छ। यसको यो 18 वर्षपछि भनेको आयोगले 6 वर्ष करिब करिब दुईवटा आयोगले काम गर्यो अनि विस्तृत शान्ति सम्झौता भएको पनि 18 वर्ष भयो। अब यहाँहरूले अहिले आएर चाहिँ यो अध्ययन गर्नुको उद्देश्य के हो, यो प्रक्रिया चाहिँ कसरी गर्नुभएको थियो भन्दैन?
धन्यवाद निर्मलाजी। अब अघिदेखि हामीले सुनिहाल्यौँ एकराज सरले होइन, हाम्रो डाक्टर मञ्चला झाले 18 वर्ष पुग्यो होइन, द्वन्द्व प्रभावितहरूले अहिलेसम्म केही पनि परिणाम पाएको छैन।
हजुर। हजुर।
उहाँको त झन् छोरा नै बेपत्ता होइन। मैले अस्ति यो सार्वजनिक गर्ने बेलामा एकजनाले सोध्नु भएको थियो कि तपाईँको परिवारको कुनै सदस्य बेपत्ता भएको छ भनेर अनुमान गर्नुहोस् न होइन। 18 वर्षपछि बदलाको भावना भन्दा पनि मलाई त सत्य जान्ने इच्छा बढी हुन्छ। 17 वर्षपछि त कति लाइफै कति चेन्ज भइसक्छ। तर मैले यो अध्ययन गर्नुको मुख्य कारण एउटा त अभियन्ताको नाताले म महिला शान्ति सुरक्षामा द्वन्द्वको समयमा द्वन्द्व विज्ञ त होइन, तर महिलामाथि हुने हिंसामा काम गरे भएर त्यो गर्दा गर्दै द्वन्द्वको समयमा, द्वन्द्वकै समयमा महिला हिंसाबाट पीडित महिलाहरूसँग काम गर्न पुगेर मैले द्वन्द्वको अलिकति ज्ञान लिएको हो र त्यसमा अभियन्ता गर्न खोजेको हो।
हजुर।
अधिकार महिला शान्ति सुरक्षामा धेरै काम गरियो, अरू राष्ट्रहरू पनि सिक्यो, अरू राष्ट्रलाई पनि सिकाइयो होइन। पहिलो राष्ट्रिय कार्ययोजना हामीले एकदम राम्रो बनाएका थियौँ, त्यो सिकाउने काम पनि गऱ्यौँ। तर यतिका वर्ष आएपछि म चाहिँ अलिकति यहाँले अघि भनिहाल्नुभयो, म सिडा कमिटीको फर्मर भाइस चेयर, अहिले पनि मेम्बर भएर काम गरिरहेको अर्थमा म मानवाधिकारका विभिन्न संवादहरू विश्वव्यापी रूपमा नै हुने, विशेष गरेर जेनिभा र न्युयोर्कमा भनौँ न, त्यस्तो किसिमको संवादमा धेरै इन्गेज हुने मौका मैले पाउँछु।
हजुर।
यस्तो संवादमा मौका पाउँदाखेरि अहिले विगत 5-6 वर्षको यता मैले हेर्दाखेरि मलाई देख्ने बित्तिकै धेरैलाई अब पहिचान पनि भइसकेको छ, ए नेपालले कति राम्रो गर्यो होइन, तुलनात्मक रूपमा अरू द्वन्द्वग्रस्त क्षेत्र राष्ट्रहरूभन्दा कम क्षतिले, तुलनात्मक रूपमा कम क्षति भएर शान्ति प्रक्रियामा अगाडि बढ्यो, द्वन्द्व टुङ्गायो होइन, बृहत शान्ति सम्झौता ल्यायो। त्यसपछिका जति पनि कानुनहरू आए लैङ्गिक समानताका विषयमा, त्यो मैले खासै भन्नुभन्दा बरु अधिकारकर्मी हुँदाखेरि यो भएन त्यो भएन भन्दा पनि अन्तर्राष्ट्रिय रूपमा हेर्दाखेरि हामी धेरै राष्ट्रहरूभन्दा तुलनात्मक रूपमा हाम्रो एउटा प्रगतिशील सिद्धान्तहरू, कानुनहरू, महिलाका हित अधिकारलाई प्रवर्धन गर्नलाई हाम्रो संविधानैदेखि लिएर धेरैमा त्यो भएको कुरा विश्वव्यापी रूपमा पनि त्यो पहिचान छ के, अनि त्यो कुरा उल्लेख गर्छन्। तर मलाई खड्किने जहिले पनि के थियो भने, अनि त्यति भनिसकेपछि ठुलो बट भन्छन् कि, तर होइन तिमीहरूले यस्तो राम्रो काम गर्यो, दुनियाँलाई सिकाउने उदाहरणीय काम गर्यो एउटा विकासोन्मुख राष्ट्रले, सानो राष्ट्रले होइन, तर यो सङ्क्रमणकालीन न्याय चाहिँ तिमीहरूले टुङ्गाउन सकेन होइन, द्वन्द्व पक्षकोलाई न्याय दिलाउन सकेन। केही प्रक्रिया अगाडि बढे तापनि त्यसमा चाहिँ नि बलियो सुदृढ राज्य इच्छा शक्ति राजनीति भएन। यति मात्र टुङ्गाउन सकाए भए नेपाल कति उदाहरणीय राष्ट्र हुन्थ्यो भन्दाखेरि चाहिँ नि मलाई कता कता एकातिर एकदम प्रतिष्ठा भएको चिज फेरि त्यो न्युरिन पर्ने, सिरै न्युरिन पर्ने चाहिँ नि खट्किरहेको हो। अनि गत साल म सम्माननीय प्रधानमन्त्रीज्यूसँग संयुक्त राष्ट्रसङ्घको महासभामा पनि संलग्न हुन मौका पाएको थिएँ। अनि अनौपचारिक रूपमा कुरा हुँदा जहिले पनि सङ्क्रमणकालीन न्यायको त कुरा भइहाल्छ। अनि उहाँ लगायत अरूले पनि भन्नुभयो कि ए तपाईँ यति अन्तर्राष्ट्रिय रूपमा मानवाधिकार हिँडिराख्नुपर्छ, के गर्नु पर्यो सङ्क्रमणकालीन न्याय ल अब नेपाललाई। अनि अब हुन त मैले त के गर्न सक्नु, म एउटा सानो व्यक्ति होइन, एउटा अभियन्तामा लागेको।
हजुर। अब यो अहिले यहाँहरूले गरेको रिपोर्ट चाहिँ त्यसैको।
सो मलाई कस्तो लाग्यो भने निर्मलाजी, पहिला पनि रिपोर्ट नआएका होइनन् होइन, थुप्रै रिपोर्टहरू आएका छन्, थुप्रै आइएनजिओको रिपोर्टहरू छन्, थुप्रै छन्।
हजुर, एनजिओहरूले पनि रिपोर्ट गरे
तर अहिले आएर जबकि सत्यनिरूपण तथा मेलमिलाप आयोगको कानुन पारित हुनलाई बहस चलिरहेको थियो होइन, समितिमा डिस्कसन भइरहेको थियो, कता कता अब 8 दिन 9 दिनमै टुङ्गिने पनि हो कि भन्ने पनि चर्चा भइरहेको थियो। अनि यसको बारेमा केही त गर्नुपर्छ एउटा अधिकारकर्मीको नाताले पनि, तर के गर्ने, तथ्य के हो, किन भएन त टुङ्गेन भन्ने एउटा
भनेको 18 वर्षपछि चाहिँ पीडितहरू चाहिँ के चाहन्छन्,
के चाहन्छन्, उहाँहरूको दृष्टिकोण के छ होइन, उहाँहरूको चाहना के छ भन्ने यो बुझ्नलाई पनि हुन्छ र यसलाई यसकै आधारमा अगाडि लग्न पनि हुन्छ अन्तर्राष्ट्रिय रूपमा, राष्ट्रिय रूपमा भनेर यो अध्ययन 3 महिनामा सिद्धाइएको हो होइन।
कहाँ कहाँ गर्नुभयो यसको?
यो चाहिँ नि हामीले जिल्लाहरू भन्नुहुन्छ भने बर्दिया, कैलाली, गोर्खा, सुर्खेत, काठमाडौँ त भइहाल्यो होइन।
हजुर,
त्यो पनि हामीले हेरेर जहाँ चाहिँ नि द्वन्द्व प्रभावितहरू बढी छन् भन्ने हिसाबमा, त्यसो त काठमाडौँमा अन्य ठाउँको पनि हुनुहुन्छ र त्यसमा हामीले अब एउटा इन्डिकेटिभ स्टडी हो यो, यसलाई चाहिँ नि फोकस ग्रुप डिस्कसन हामीले हरेक जिल्लामा गरेका छौँ द्वन्द्व प्रभावितहरूसँग पनि, त्यसपछि द्वन्द्वसँग सरोकार राख्नेवालाहरूसँग पनि विस्तृत अन्तर्वार्ता लिइएको छ र यसरी गरेर अनि त्यसपछि अघि एकराज सरले मेन्सन गर्नुभएको जुन शान्ति प्रक्रियामा अगाडि त्यो एउटा समिति जस्तो बनिएको थियो नि होइन, प्रदीप गेवाली लगायत होइन सबैजनाहरू हुनुहुन्थ्यो, खिमराजजी जस्तो पनि लाग्छ मलाई, अनि हाम्रो रमेश लेखकजी, उहाँहरू सबैसँग पनि अन्तर्वार्ता लिएर हामीले एउटा देखाउन खोजेको चाहिँ नि के हो भने सम्भव छ कि छैन सङ्क्रमणकालीन न्याय टुङ्गाउनलाई, त्यो सम्भव बनाउनलाई द्वन्द्व प्रभावितहरू के चाहन्छन् भन्ने जान्नु एकदमै आवश्यक छ। यहाँ हामीले आफ्नै अनुमान गरिरहेछौँ कि कोही भन्छन् द्वन्द्व प्रभावितले कहाँ माफ गर्छ र होइन, अब कहाँ छोड्छ र, त्यसै पाइन्छ भन्छन् होइन, आम माफी कोहीले भन्छ आम माफी दिन लायो अरे भनेर भन्छ सबैलाई होइन, अनि कसैले भन्छ जो चाहिँ नि शक्तिमा छ उहाँहरूलाई केही डर हो, यो हेगको डर फियर हो, त्यसले पनि नगरिएको हो भन्ने यस्तो कुराहरू त तपाईँ हामी सबैले सुनिरहेका छौँ, तर वास्तविकता के हो त भन्ने कुरा पत्ता लगाउनको लागि यो अध्ययन हामीले गरेको हो, ताकि नेपालले सबै पक्षको जित हुने गरेर यसलाई टुङ्गाउनलाई बाटो कोरिदिनको लागि पनि हो भनौँ न एउटा।
भनेको प्रत्यक्ष रूपमा अहिले पीडित र प्रभावितहरूसँग फोकस गरेर यहाँहरूले त्यो अध्ययन गर्नुभयो।
हजुर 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 हजुर
अबका बाटाहरू के हुन सक्छन् भन्ने कुरामा हामी पछि आउँछौँ।
ठिक छ।
एकराजजी, विस्तृत शान्ति सम्झौता गराउन पनि यहाँको भूमिका रह्यो होइन। तत्कालीन द्वन्द्वरत पक्षबीच विस्तृत शान्ति सम्झौताको एउटा एक्टर पनि हुनुहुन्थ्यो यहाँ, डाइरेक्ट नभए पनि इन्डाइरेक्ट रूपमा एक्टरै हुनुहुन्थ्यो। अब यो 18 वर्षसम्म यो सङ्क्रमणकालीन न्याय चाहिँ टुङ्ग्याउन नसक्नुमा जिम्मेवार चाहिँ को छ त क्या मुख्य चाहिँ?
जिम्मेवार त राजनीति भयो, किनभने यो विषयवस्तु राजनीति हो। योलाई यो बनाउने यो समस्याको आउने पनि राजनीतिबाटै आयो, यसको समाधान पनि राजनीतिबाटै खोज्नुपर्छ भनेर नै यो अड्क्यो। हुनु पनि त्यही हो, फेरि राजनीतिभन्दा बाहिरबाट यसको समस्या त समाधान निक्लिन सक्दैन, किनभने यसलाई विशुद्ध कानुनी कुराबाट पनि यसलाई हल गर्न सकिन्न।
हजुर,
विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गर्ने एउटा एकातर्फको माओवादी, अर्कोतर्फको तत्कालीन सात दलहरू। अहिले हुँदाभन्दा पछिल्लो चरणमा फिल्टर हुँदै हुँदै खास गरी सबैको आफ्नो आफ्नो भूमिका छ, त्यसमा पनि तीन दलहरू निरन्तर सरकारमा छन्, सरकार बाहिर भित्र प्रतिपक्षमा सरकारमा बसिरहेका छन्। हामीले संविधान निर्माण गरेको अहिले यतिखेर 8 वर्ष भयो। विस्तृत शान्ति सम्झौताखेरि यताखेर यत्र वर्ष भयो, 18 वर्षका हामीले पुरा गरिसक्यौँ भन्ने थियो।
हजुर, 60 दिनमा त घटनाहरू चाहिँ लिइसक्ने होइन भनेको थियो नि,
हो, 69 सालमा तपाईँको पहिलोचोटि 65 सालमा ड्राफ्ट गरेको त्यत्रो महत्त्वका साथ राखेको शान्ति प्रक्रियाको विषयवस्तु 65 सालदेखि 69मा पनि अध्यादेशबाट ल्याउनु पर्यो विडम्बना। संसदले पारित गर्न सकेन, नसकेपछि विघटन भयो। त्यो विघटन भएपछि 65, 66, 67, 68, 69 सालमा मात्रै त्यो पनि अध्यादेशबाट संविधान सभा अथवा संसद विघटन भएपछि त्यसपछि 71 सालमा बल्ल फेरि त्यो आएन, कानुन आयो। 71 सालपछि फेरि आयोग धेरै समयपछि बन्यो। आयोगलाई जम्मा 2 वर्षको म्याद थियो। आयोगले वास्तवमा आयोग आफैमा केही होइन, आयोग त एउटा टेक्निकल पार्ट हो। त्यसको मेन विषयवस्तु भनेको त्यो आयोग त सरकारले बनाउने हो। सरकारले बनाएर छोडिदिएर मात्रै हुँदैन, त्यसलाई तत्काल उसलाई चाहिने काम गर्न त फेरि कार्यान्वयनको त नियमावली चाहियो। नियमावली बनाउन नै 6 वर्ष 6 महिनाभन्दा बढी लागेको छ त्यसलाई। हेर्नुहोस्, सिफारिस समिति नै लामो समय बन्यो, आयोगहरू बने। आयोगहरू पनि एउटा वास्तवमा जुन किसिमको सोच थियो त्यो किसिमले आयोगहरू बन्न सकेन। आयोगहरू कस्तो बन्यो भनेपछि एउटा आयोगको लागि आयोग बनाइयो, सरकारलाई पनि तपाईँको ठ्यान लाउने खालको हुनुपर्थ्यो क्या आयोग, त्यो सोच बनेको थियो पहिला। एउटा स्वतन्त्र खालको एउटा हाई लेभलको आयोग बनाउने भन्ने थियो। त्यहाँ त सरकारको प्रमुखलाई नै आयोगको प्रमुखले भेट्नलाई अरू अरू मान्छे खोज्नुपर्ने जस्तो, सिधै उहाँले फोन गर्ने होइन, सिधै फोन रेस्पोन्स पनि गर्ने होइन। अनि त्यसपछि आयोगका पनि कतिपय ठाउँमा समस्या होला नि आफ्नो ठाउँमा, किनभने विभिन्न राजनीतिक दलहरूबाट त्यहाँ प्रतिनिधित्व हुन्थ्यो।
कोटा पुर्याउनु
त्यसले गर्दाखेरि के भयो भने मिटिङै बस्न नसक्ने एउटा खालको हुन्छ नि, 2 वर्षसम्म काम गर्न काम भयो, त्यो आयोगले केही टेक्निकल कुराहरू गर्यो, रिपोर्टहरू ल्यायो, तर त्यहाँ त उजुरी कसलाई परेका छन् थाहा छ? त्यस बेलाको विद्रोही पार्टीको जिम्मेवार मान्छेहरूका नाउँमा उजुरी हुनसक्छ, त्यस बेलाको सरकार प्रमुखको नाममा उजुरी छ, त्यस बेलाको प्रतिपक्ष दलमा रहेका मान्छेहरूको नाउँमा उजुरी छ, त्यस बेलाका सुरक्षा निकायका प्रमुखहरूको नाउँमा उजुरी छ। अब त्यो आयोगले के गर्नु पर्यो? प्रधानमन्त्रीलाई चिठी लेख्नु परेन, तपाईँ बकपत्र दिन आउनुहोस् त, बयान दिन बकपत्र बयान दिन आउनुहोस् त, तपाईँको नाउँमा त फलानु फलानु उजुरी गरिरहेका छन्। प्रतिपक्ष दलका दललाई नेतालाई भन्नु पर्यो। त्यसकारण सरकारले फ्यासिलिटेट गर्दैन, आयोग बनाइदियो, आयोगलाई के गर्यो? तलब खाने मात्रै बजेट राखिदियो। आयोगलाई के गर्यो भन्नुहुन्छ भने न स्रोत छ न साधन छ, ल काम गर भनेको छ, हलो के अड्काउने गोरु चुट्ने भन्छन् नि, ठ्याक्कै त्यस्तै भइदियो। निर्वाचन आयोगले आफ्नो काम सम्पन्न गर्नको लागि देशको सम्पूर्ण ध्यान त्यसमा केन्द्रित गर्छ, 2-3 महिनामै सम्पन्न गर्छ गर्दैन। यदि यो त्यही किसिमको महत्त्वको विषय हो भने आयोगलाई सरकारले किन एउटा नियमावली बनाउन त्यत्रो समय लगाइदियो? किन कर्मचारीले बजेट खाने मात्र, बजेट कर्मचारीको तलबलाई मात्र राखिदिएको? पर्याप्त जनशक्ति त्यहाँ खोइ, पर्याप्त त्यहाँ विज्ञहरू आवश्यक पर्छन् त्यो खै, यावत विषय त्यसलाई त यति मामुली किसिमले राखियो। हेर्नुहोस्, 10 वर्षमा 2065देखि कति सालमा भनौँ 70, 71, 72, 10 वर्षको बिचमा 11वटा सरकार चेन्ज भएको छन्। 11वटा सरकार भए 10 वर्षको बिचमा। 74 सालमा नयाँ संविधान आएपछि, अरे निर्वाचन भएपछि अब फेरि एउटा सरकार बन्यो जुन बहुमतको बन्यो। सबैले आश गरेका थिए बहुमतको, 5 वर्ष आफ्नो काम लिन्छ र सत्य निरूपण तथा मेलमिलाप आयोग जुन शान्ति प्रक्रिया यसलाई टुङ्गोमा लाउँछ, त्यो पनि पुरा गर्न सकेन आफ्नो कार्यकाल। पुरा गर्न नसक्दै संसद फेरि विघटन भयो। भनेपछि फेरि अर्को सरकार, फेरि अर्को सरकार। हिजो एउटा राजनीतिक समीकरण थियो, त्यो समीकरणमा प्रतिपक्षमा बस्नेले ऐनमा भएको केही वस्तुहरू उसले आफ्नो उसमा राखेको थियो, एजेन्डामा राखेको थियो।
भनेको यो अस्थिर राजनीतिक कारण चाहिँ मुख्य हो।
हेर्नुहोस् है, त्यसले राखेको थियो। मुख्य अस्थिर राजनीतिक कारण हो, अस्थिर राजनीतिक कारण हो।
अस्थिर हो कि राजनीतिक इच्छा शक्ति नभए हो?
राजनीतिक इच्छा शक्ति नभए पनि हो, त्यो सबै एक्लै एउटा मात्रै त्यो छैन, धेरै चिजहरू त्यसमा जोडिएका छन्।
हजुर,
मूलभूत रूपमा हामीले संविधान जुन बनायौँ, संविधान अनुसार संविधानमा लेख्यौँ मात्रै केही कुराहरू, त्यो अनुसार राज्य व्यवस्था अगाडि चल्न सकेन। त्यसको दोष पनि यसो राम्रोसँग हेर्ने हो भने कतै कतै अलिअलि संविधानमा पनि जान्छ।
कारक तत्त्व।
त्यसकारण राजनीतिक दलका जुन पात्रहरू छन् नि, दलका नेताहरू छन् नि, उनीहरूको ध्यान जहिले पनि सरकार बनाउन ढाल्नेमा गयो, यो विषयमा ध्यानै गएको देखिँदैन।
हजुर हजुर, म यहाँलाई रोक्छु। मञ्चलाजी, तपाईँले आयोगमा बसेर काम गर्दा कस्ता कस्ता चुनौती भोग्नुभयो त? अघि एकराजीले त भन्नुभयो आयोगलाई त कामै गर्न दिइएन भनेर।
हाम्रो विस्तृत शान्ति सम्झौता जुन भयो 2063 मङ्सिर 5 गते, त्यसपछि जुन कामहरू भएको छ मुलुकमा भनौँ न, त्यो एउटा उदाहरणीय भएको छ होइन।
हजुर,
हाम्रो विस्तृत शान्ति सम्झौता पनि उदाहरणीय। अब आयोग गठनमा 8 वर्ष लाग्यो। यो कस्तो छ भने विश्वव्यापी रूपमा हेर्नुहुन्छ भने सबै ठाउँमा त्यस्तै छ, कुनै नेपालको लागि यो नौलो कुरो होइन होइन। तर हामी कहाँ त्यो गठन भएपछि चुनौतीमा मुख्यतः हामीलाई अब जस्तै यो धम्की आउने अथवा कहीँबाट चाहिँ दबाब आउने, त्यो चाहिँ हामीले खेपेनौँ यो, किनभने बेकारमा
यो आयोगले के पनि गर्न सक्दैन भनेर हो कि?
अब यस्तो भयो कि अब पीडितहरूबाट बरु हामीलाई अलिकति प्रेसर त थियो होइन, तर पीडकहरूबाट अथवा तत्कालीन जुन विद्रोही पक्ष भनौँ या राज्य पक्ष, तिनीहरूबाट हामीलाई कुनै पनि प्रकारको कर चाप हामीलाई आएको छैन, थिएन त्यो बेलामा।
हजुर
अब झुटो कुरो त गर्नु भएन नि, तर पीडितहरूको प्रेसर त थियो, त्यो स्वाभाविक पनि हो, किनभने पीडितले यतिका दिनदेखि प्रतीक्षा गरिरहेका थिए, उनीहरूको आशा र विश्वास थियो र धेरै पछि यो गठन भएको थियो, यो आयोगले केही गरोस् भन्ने थियो होइन।
हजुर हजुर
र अब यसमा मैले भनि नै सकेँ अघि, किनभने यो कानुनी हामीसँग अपर्याप्तता, पर्याप्त कानुन नहुनु, जनशक्ति नहुनु होइन, यी कुराहरू थिए। र अर्को कुरो कस्तो थियो भने हामी कहाँ अब आयोगभित्र पनि एक किसिमको भनौँ मतैक्य नहुनु, मतभेद हुनु, र यो अघि नै हामीलाई सरले अलिकति इन्डिकेट गरिसक्नुभयो।
हजुर
अब यो कस्तो हुन्छ भने यो पनि विश्वव्यापी रूपमा हेर्दा यस्ता उदाहरणहरू पनि पाइन्छन्। अब त्यहाँ कस्तो थियो भने विभिन्न दलबाट पनि कसरी म अब व्यक्त गर्न सक्दिनँ यी कुराहरू, किनभने म आफै आयुक्त थिएँ होइन, तर त्यो अलिकति देखियो त्यो प्रभाव।
हजुर,
त्यसले गर्दा पनि अब चाहेर पनि मिटिङ बस्न नसक्ने। जस्तै म आफ्नो उदाहरण दिन चाहन्छु, म आयोगको पदाधिकारी हुँदाहुँदै पनि दुईचोटि त्यो आयोगमा आवेदन राखेँ हालेँ। अब एउटा पदाधिकारीले आवेदन दिने अवस्था किन आयो? किन आयो भने म चाहिँ जहिले पनि के चाहन्थेँ भने यो काम अलि अगाडि बढोस् र त्यसका लागि अब मैले यसमा किनभने किन ढिलाइ भयो, किन हामी यसमा मिटिङ बसिरहेको छैनौँ, कसरी हामीले विस्तृत चाहिँ छानबिनको प्रक्रिया अगाडि बढाउने, यसका लागि हामी पहल गरौँ, हाम्रो तर्फबाट जे जति हुन सक्छौँ हामी त्यसमा कुनै पनि कसर बाँकी नराखौँ, यसका लागि मैले निवेदन दिएँ।
के को लागि आवेदन राख्नु? हजुर हजुर हजुर
तर त्यसमाथि पनि कुनै सुनवाई भएन। अर्को मैले निवेदन दिएँ बलात्कार पीडितहरूका लागि, किनभने बलात्कार पीडितहरूले अहिलेसम्म कुनै प्रकारका क्षतिपूर्ति पाएका छैनन्, परिपूरण
हजुर, होइन, त्यो आयोगमा चाहिँ एउटा चाहिँ द्वन्द्व पीडित महिलाहरूको चाहिँ कस्तो खालको अवस्थाका उजुरीहरू आएर बलात्कार र यौन हिंसाका घटनाहरू चाहिँ उजुरीमा कति आए, कसरी आए?
होइन। अब यस्तो भयो, शान्ति मन्त्रालयले जुन राहत बाँड्ने काम गर्यो नि, त्यो बेलासम्म यो बलात्कार पीडित, यौन हिंसाका पीडितलाई पीडित भनेर पहिचानै गरेन, त्यसैले ती पीडितहरू त उपेक्षित भए।
हजुर हजुर
अब यो आयोग गठन भएपछि 77मा हामी 74 जिल्ला जति गयौँ, त्यसमा जहाँ पनि म गएँ, म आफ्नो व्यक्तिगत अनुभव भन्नुपर्दा सबैलाई विनम्र अनुरोध गरेँ कि तपाईँहरू कमसेकम जो जो पीडित हुनुहुन्छ यसबाट आउनुहोस्, खुल्नुहोस्, भन्नुहोस् मलाई सबै कथाहरू।
हजुर
उहाँहरूले भन्नु पनि भयो र त्यो अनुसार उहाँहरूले आँट पनि गर्नुभयो।
हजुर
314वटा उजुरी पनि आयो। त्यसमा हामीले के भन्यो भने तपाईँहरू यातना लेखिदिनुहोस् अथवा तपाईँहरूलाई गाह्रो छ भने म माथि भएको ज्यादती लेखिदिनुहोस्, बलात्कार लेख्न अलिकति गाह्रो छ नि होइन, त्यही भएर उहाँहरूले लेख्नुभयो, उहाँहरूले दिनुभयो।
हजुर,
र यस विषयमा मैले आयोगमा निवेदन हालेँ, कमसेकम यो काम मलाई गर्न दिनुहोस् न, यसका लागि कमसेकम पीडितको पहिचान भयो भने परिपूरणको लागि त सिफारिस गर्न मिल्छ नि, तर त्यो पनि गर्न सकिएन। अब त्यसमा त्यही हो, मतभेद जुन भन्छ नि, एकबद्धता नहुनु, त्यो पनि एउटा कारण थियो।
भनेको बलात्कारबाट पीडित, प्रभावित र यौन हिंसामा परेका व्यक्तिहरूले पनि उजुरी चाहिँ दिए होइन? त्यहाँ चाहिँ 314वटा उजुरी चाहिँ दर्ता भएका छन् होइन, रेकर्डेड छन्।
हजुर, उजुरी त दिनुभएको छ, हजुर, रेकर्डेड छ। अब त्यसपछि पनि हजुर छ त्यसमा
त्यसको चाहिँ यहाँहरूले पहिचान त गर्न सक्नु भएको छैन नि, यो यति नै हुन् भनेर पहिचान त गर्नु सक्नु भएन यहाँहरूले?
सकेन, त्यो त अगाडि नै बढ्न सकेन नि प्रक्रिया।
सकेन। हजुर,
तर हामीले जस्तै 7वटै प्रदेशमा मुकाम खडा गरेका थियौँ, त्यहाँ हामीले पीडितहरूलाई बोलाएर वक्पत्र पनि गराइरहेका थियौँ, प्रक्रिया त अघि बढेकै थियो नि हाम्रो,
तर उहाँहरूलाई राहतको लागि त यहाँहरू के सिफारिस गर्न सक्नु भएन?
सकेन नि त। त्यसकै लागि त मैले निवेदन समेत दिएँ आयोगमा। अब कस्तो छ भने अब यो एउटा म उदाहरण मात्रै दिन चाहन्छु।
हजुर हजुर हजुर
एकजना पीडित महिला कञ्चन, कैलाली कञ्चनपुरका महिला होइन, उहाँ बलात्कार पीडित होइन त्यो बेलाको, अनि उहाँको मेन्टल जुन हुन्छ नि डिप्रेसनमा गएको अवस्था है, त्यो महिलाले मलाई यति फोन गर्नुहुन्थ्यो बारम्बार, दिदी मेरो कहिले न्याय पाउँछ, हजुरमाथि मलाई विश्वास छ भने मैले डायरीमा पनि नोट गरेको छु यो कुराहरू त्यो बेलाको।
हजुर हजुर
अनि म चाहिँ त्यो के अब मलाई कस्तो हुन्थ्यो भने यस्तो अप्ठ्यारो स्थितिमा थिएँ म, आयोगभित्र गएर भने कसैले सुनवाई नगर्ने होइन, त्यो पीडितको कुरा अब सुनिराख्ने, त्यसलाई चाहिँ झुटै भनौँ न, झुटो आश्वासन दिइराख्ने। एक दिन के भयो भने मैले उहाँको फोन उठाइनँ। फोन नउठाएपछि उहाँले मलाई के म्यासेज दिनुभयो भने, दिदी हजुरको कुराले पनि मेरो एकदमै मलाई ऊ हुन्छ क्या, भनौँ न एउटा आत्मसन्तुष्टि हुन्छ, दिदी मेरो फोन त उठाइदिनुहोस्। अनि त्यो दिन म एकदम भक्कानै छोडेर रोएको छु कि मैले डायरीमा लेखेको छु यो कुरा। अनि त्यो कुरा उल्लेख गरेर मैले आयोगमा निवेदन पनि हालेँ कि कमसेकम मलाई यो काम गर्न दिनुहोस्, तर त्यो गर्न सकिएन। त्यो अफसोस त्यो पीडितलाई मैले पछि चाहिँ सम्झाएँ पनि।
तपाईँले कुरा पनि गर्नुभयो नि प्रत्यक्ष उनीहरूसँग, उनीहरू कस्तो खालको न्याय चाहन्थे के?
अब उहाँहरूको पनि कस्तो भयो भने त्यो बेलामा जुन घटनाहरू घट्यो त्यो त घटी नै हाल्यो।
हजुर
अब त्यसमा कस्तो छ भने सबभन्दा संवेदनशील विषय यो भयो यौन हिंसा र बलात्कार पीडित।
हजुर
उहाँहरूले कस्तो थियो भने अब हामीलाई चाहिँ सार्वजनिक नगरिदिउँ होइन, अब यो घटना सार्वजनिक गर्न मिलेन, कम्तीमा पनि हामीलाई क्षतिपूर्ति जस्तै उपचारको समस्या सबभन्दा ठुलो छ।
हजुर
त्यो बेलामा जुन महिलाहरू बलात्कार पीडित भएका छन् उहाँहरूको अब विभिन्न प्रकारका रोगबाट अहिले ग्रसित हुनुहुन्छ, उहाँहरूलाई उपचार गर्ने पैसा छैन होइन। त्यसपछि उहाँको बालबालिकाहरूको शिक्षाको कुरा आयो होइन, उहाँहरूको मेन्टल हेल्थको कुरा आयो होइन। र त्यसपछि उहाँहरूले के भन्नुभएको थियो भने सानो किसिमको भए पनि रोजगारीको व्यवस्था हामीलाई जस्तै व्यापार पनि हामी गर्न सक्छौँ, त्यस्तो किसिमको हामीलाई राज्यले यदि केही राहत दियो भने हामी फेरि पनि एउटा भनौँ न समाजमा पुनर्स्थापित हुन सक्छौँ र हाम्रो एउटा सम्मानित जीवन बाँच्न सक्छौँ र हाम्रो भित्रको जुन आत्मिक कुण्ठा छ नि त्यो कुण्ठाको भावना पनि हाम्रो समाप्त हुन्छ भन्ने किसिमको कुराहरू आयो उहाँहरूबाट।
हजुर। अब यहाँले त यो 6-7 वर्ष अगाडि लिएको द्वन्द्व प्रभावित, त्यो पनि यौन हिंसामा परेका महिलाहरूसँग कुराकानी गर्नुभयो। वन्दनाजीसँग म अहिले के कुरा सोध्छु भने यहाँले त भर्खरै त रिसर्च गर्नुभएको छ होइन, अब त्यो बेलाको प्रभावितहरू र अब अहिले त्यस्तो खालको द्वन्द्व प्रभावित व्यक्तिहरू, त्यस्तै गरी यौन हिंसामा परेका, बलात्कारमा परेका व्यक्तिहरूको मनोभाव चाहिँ कस्तो खालको पाउनुभयो यहाँले?
हजुर, यो रिसर्चमा कस्तो छ भन्नु होला भने द्वन्द्व प्रभावितहरूको सबैको सबै चिजमा एउटै आवाज चाहिँ नि छैन होइन। कतिपय अवस्थामा द्वन्द्व प्रभावितहरू अघि हाम्रो एकराज सरले पनि भनिसक्नुभयो वाक्क छन्, यो सङ्क्रमणकालीन न्यायको नाम पनि सुन्न चाहँदैन होइन, त्यो विश्वास उठिसकेको, हामीले त्यसलाई टिजे फटिग भनेको छौँ कि सङ्क्रमणकालीन न्यायको वाक्कै भएको होइन, त्यस्तो किसिमको देखियो। तर देखिए तापनि आस मरिसकेको छैन। म चाहिँ नि अलिकति एकराज सर आफै पनि आन्दोलनमा होमिनु भएको, आफै प्रभावित हुनुभएको, त्यसमाथि पनि संविधान सभामै बस्नुभएको, अब हुँदैन आस गयो भन्नुभयो। म चाहिँ नि आशावादी छु, म आफूले अलिकति फरक हामी नै आशावादी भएन भने त कसरी गर्ने? कस्तो कस्तो राष्ट्रमा सङ्क्रमणकालीन न्याय कस्तो कस्तो चुनौतीको बावजुद पनि एउटा एक किसिमले टुङ्गाएको छ भनौँ न होइन। अब सम्पूर्ण रूपमा 100% पर्फेक्ट कुनै पनि छैन, कुनै पनि कन्ट्रीको हामीले तुलनात्मक रूपमा हेऱ्यौँ कहीँ पनि पर्फेक्ट चाहिँ नि छैन। सबै मानवाधिकारको सिद्धान्तलाई फलो गरेर गरिएको भनेर उदाहरणीय रूपमा कुन हो भनेर देखाउने पनि छैन। त्यस कारण मलाई के लाग्छ भने हामीले कत्रो कत्रो सङ्घर्ष त अगाडि ल्यायौँ, आखिर यो युद्ध गर्ने उद्देश्य पनि त राष्ट्रको हित होस् भनेर नै हो नि त, राष्ट्रको माया त मरेको छैन होला नि भने मलाई चाहिँ नि आशावादी हुनपर्छ भन्ने लाग्छ होइन।
हजुर।
त्यति आशा मरेको छैन भने जसको लागि गरिएको हो, भोलि त इतिहासले पनि सराप्छ नि। अहिलेको नयाँ पिँढीले द्वन्द्व के हो पनि थाहा छैन, के के भयो पनि थाहा छैन भन्नुहोस् न होइन।
अब हामीलाई पनि अहिले यो कार्यक्रम गर्ने बखतमा हामी 18 वर्ष अगाडि हामीले धेरै कार्यक्रमहरू गर्दा पढियो लेखियो, मलाई पनि अपडेट हुनलाई फेरि पनि भनेको यो बिर्सिसकिएको कुरा भएको थियो।
हो नि, हो नि, त्यो कारणले पनि गरे हो कि यो अध्ययन। सो अहिले चाहिँ नि कस्तो लाग्यो भने नि मलाई चाहिँ नि त्यो अध्ययन गरेपछि सम्भव छ है यो। अब हामी सबैले पनि त्यो माहौल सृजना गर्नुपर्छ कि दबाब पनि सृजना गर्नुपर्छ जस्तो लाग्छ। सम्भव छ भन्ने खालको सम्भव, यो सिद्धियो अब हुँदैन भन्नुभन्दा पनि सम्भव छ होइन, गर्नुपर्छ, त्यो चाहिँ जिम्मेवारी हो होइन।
हजुर हजुर
किनभने अहिले चाहिँ कस्तो लाग्यो भने धेरैजसो पीडितहरूलाई बदलाको भावना एकदमै छैन होइन। मलाई मार्यो म मार्छु त्यस्तो किसिमको भावना त कहीँ पनि देखिएन। अलिकति उहाँहरूलाई चाहिँ नि सबैतिरबाट त्याग गर्नुपर्छ भन्ने छ है, हामीले पनि त्याग गर्नुपर्छ भन्ने पनि छ होइन। केही मात्रामा हामीले फ्लेक्सिबिलिटी, लचकता देखाउनुपर्छ, दर्शाउनुपर्छ। तर हामीले त्यो दर्शाएर द्वन्द्व प्रभावितको जीवन अलि सहज हुनपर्छ।
हजुर।
उहाँहरूले चाहने त्यो हो, एउटा सत्य थाहा पाउनुपर्छ, आफूभित्रको अघि कुण्ठा भन्नुभयो त्यो पोख्ने, सुनिदिने पनि त छैन नि त माहौल, त्यो पोख्ने ठाउँ मात्र भयो भने उनीहरूको 80% झर्छ क्या त्यो पीडा है। त्यो माहौल सृजना हुनुपर्छ। अनि अघि भने जस्तो उपचार, रोजगारी, शिक्षा, परिवारको त्यस्तो किसिमको जीवन अलिकति सहज हुने, उहाँहरूले भनेको शब्द यही हो है, जीवन सहज हुने किसिमले अगाडि बढ्दियो भने यो मजासँग टुङ्गिन्छ। अब जहाँसम्म यौन हिंसा र बलात्कारका बाट प्रभाव पीडितहरू छन्, अब उहाँले अघि भन्नु नि वर्गीकरणमा नै बलात्कार यौन हिंसा भन्ने नै छैन भनेपछि उहाँले नै आफैले भन्नुभयो यातना होइन, कसै कसै पीडितले चाहिँ के पनि भन्यो भने यातनाको वर्गीकरणमा राखिएको छ बलात्कृतलाई पनि। कोहीले त भन्नै चाहँदैन, तर भन्न चाहनेले पनि म बलात्कारको अन्डरमा म बलात्कृत हुँ भनेर हाम्रो देवी खड्का जो चाहिँ नि सार्वजनिक रूपमा उहाँले भनिसक्नु भएको छ, त्यत्रो सञ्जाल चलाउनु भएको छ, उहाँ पनि त्यो पीडित होइन, वर्गीकरण अनुसार त उहाँ पनि होइन भनेर पनि नहुने रहेछ नि त।
उहाँलाई पनि धेरै समय लाग्यो त्यो भन्नलाई,
भन्दाखेरि त्यो अवस्थामा उहाँ आफैले पनि भन्नुहुन्थ्यो। अर्को त्यहाँ दुई तिनवटा कुराहरू छन् कि यहाँ बसेर अलिकति व्यावसायिक रूपमा नेटवर्क सञ्जालको रूपमा जानेहरूले धेरै मानवाधिकारको कुरा निकालेछ, जुन निकाल्न पर्छ, मानवाधिकारको अन्तर्राष्ट्रिय सिद्धान्त अनुरूप त हुन पर्यो होइन, त्यो निकाल्ने बढी छ। म जिल्ला जिल्लामा जाँदाखेरि त्यो मानवाधिकारको कुरासँग बुझेको पनि छैन, चासो छैन, तर उहाँहरूले भन्ने कुरा त त्यही मानवाधिकारकै कुरा आउँछ नि त आफ्नै अनुभवमा।
बुझेकै छैन, चासो त्यही कुरा हो।
त्यसकारण मैले भन्न खोजेको मानवाधिकारको सिद्धान्त नजानिकन पनि यस्तो हुनपर्छ है भन्न सक्नु भनेको त्यो त हामीले अगाडि लग्न सक्छौँ नि त। हामीले त्यो हाम्रै स्थानीय रूपमा हामीले नै लोकली मेड, युनिक मेड, नेपालकै तरिकाले टुङ्गाउने के हो कि त्यो हामीले चाहिँ फलानले यस्तो गर्यो यस्तो गर्यो भन्नुभन्दा पनि त्यो टुङ्गाउने हो अवस्था।
हजुर
र मलाई लाग्छ यो टुङ्गाउने प्रक्रिया अगाडि बढ्यो भने एउटा कुरा भन्नुभएको थियो कि नेतृत्व तहमा बस्ने, अब अहिले प्रधानमन्त्रीलाई नै इङ्गित गर्नुभयो होला भन्छु, अब अहिले जो ले क्षमा मात्रै मागिदियो, किनभने युद्धको बेलामा जघन्य मानवाधिकार हनन हुन्छ, सबैमा हुन्छ, यो अन्तर्राष्ट्रिय रूपमा नै पुष्टि हुने कुरा हो नि त।
हजुर
जानेर नजानेर मानवाधिकारका जति पनि उल्लङ्घन भएका छन् द्वन्द्वको समयमा, त्यसले जति असहजता सयौँ परिवारहरूलाई भएको छ, त्यसको लागि हामी क्षमा चाहन्छौँ मात्रै भनिदियो भने 60-70% हाम्रो पीडा कम हुन्छ भन्ने पनि आवाज आयो कि। सो एउटा माग त उहाँहरूको त्यही नै छ होइन। एउटा उहाँलाई पहिचान सहितको परिचय पत्र चाहियो होइन, किनभने त्यसले गर्दा अनि परिपूरणको कुरा, रोजगारको कुराहरू आइहालेछ। उहाँहरूले भन्नुभएको छ त्यो के सत्यनिरूपण मेलमिलाप आयोगमा जागिर खाने जस्तो गरेर नियुक्ति होइन, त्यो खालि अघि उहाँले पनि भन्नुभयो तलबै दिएर मात्रै कर्मचारी राख्ने जस्तो एउटा यस्तो खालको सबैलाई स्वीकार्य हुने होइन, एउटा इन्डिपेन्डेन्ट व्यक्तित्वहरू जसको चाहिँ नि नामैले पनि ए यसले चाहिँ नि त एउटा के भन्छ जस्टिस न्याय दिन्छ भन्ने विश्वास द्वन्द्व प्रभावितलाई पनि होस्। त्यो एउटा कुरा न्यायको अपर्याप्त कुरा, कानुनको अपर्याप्तताको कुरा गर्नुभएको छ भने अर्को कुरा चाहिँ नि एउटा एकदमै महत्त्वपूर्ण कुरा गर्नुभएको छ, यो सहमतिको कुराले, सहमतिको न्युले यो सङ्क्रमणकालीन न्यायलाई होस्टेज बनाए होइन। सबैजनाको सहमति भएको छैन, कहिले उसले गर्दैन कहिले उसले गर्दैन, हाम्रो झन् यो गठबन्धनको सरकार बन्यो, जो अपोजिसनमा बस्यो उसले मान्दैन, उसले अलिकति पहल गरे जस्तो भयो, सहमति भएको छैन। यो सहमतिको कन्सेन्स यो उसमा पोलिटिक्स भयो, यसमा बार्गेनिङ चिप्स जस्तो भयो शक्तिको लागि। त्यसकारण जति सक्दो चाँडो टुङ्गाउन पर्छ, सके सहमतिमा, नसके भोटै गरेर भए पनि यो टुङ्गाउन आवश्यक छ। तर त्यो भनेको फेरि त्यो जति पनि त्यसमा परिमार्जन गर्न पर्ने कुराहरू, सर्वोच्च अदालतले दिएका कुराहरू समाहित गरेर यो पास गर्नुपर्छ भन्ने कुरा चाहिँ नि मलाई त्यसकारण मैले भने नि, हामीले पनि अनुमान गर्दा मलाई लागेको थियो ओहो द्वन्द्व प्रभावितहरू कति लडाइँ गर्ला, कति झगडा होला, कति चाहना होला, त्यस्तो छैन बाबा होइन, त्यो छैन भनेपछि त सकिन्छ नि त यो कुरा त।
हजुर हजुर म अब एकराजीलाई सोध्न चाहन्छु, यहाँ चाहिँ अहिले बेपत्ता परिवारको एउटा अभिभावककै रूपमा हेर्दाखेरि चाहिँ वन्दनाजीले भनेको जस्तो त्यस्तो मनोभावना यहाँमा र अरू प्रभावितहरूमा छ कि छैन भनिदिनुहोस् न।
होइन, वास्तवमा हामी निराश भएको पनि होइन, आशावादी भइरहनुपर्छ, त्यसमा म सहमत छु।
हजुर,
मैले रियालिटीतर्फ वस्तुनिष्ठ भइकन सोच्दाखेरि 18 वर्ष जसरी बितायौँ, आउने दिनमा पर पनि यो समाधान हुने खालका कुनै पनि सम्भावित स्थितिहरू नदेखिने। उसो भए के गर्नुपर्छ त भन्दाखेरि हामीले जस्तै यहाँले पनि यो कार्यक्रम चलाउनु भयो, उहाँहरूले आफ्नो लेख कलम चलाउनुहुन्छ, सबैले बोल्छौँ, यही नै हो उपाय।
कति वर्ष गरिरहने के हो,
तर म त्यो तर यसको पनि एउटा सीमा हुन्छ।
सीमा हुन्छ।
सीमा नाग्यो भने त्यो पिपुलले बिस्तारै पानीलाई थुन्दाखेरि के हुन्छ, पानीले निकास खोजे जस्तै विद्रोहको रूप लिन्छ। मेरो त्यहाँ हो। एउटा सबभन्दा पीडा बेपत्ता परिवारलाई छ, सबैलाई आफ्नो पीडा छ। पीडा त हेर्नुहोस् यातना भोग्नेलाई छ, सबभन्दा पीडा त बलात्कृत महिलालाई छ। पीडा आफ्नो पोख्न सकिरहेको छैन। अहिले धेरै जसो आइरहेछन्। अहिले त्यो जस्तो जिउँदै तपाईँको आफू के हुँ भन्ने कुराको एउटा आकलनै गर्न सकेन, त्यो ठुलो पीडा हो। सबैको आफ्नो आफ्नो पीडा छन्। त्यसमध्ये बेपत्ता परिवारको एउटा आमालाई जसको बच्चा छैन बेपत्ता पारिएको छ, तिनलाई के लाग्छ भने कमसेकम के भएको छ भन्ने कुराको जानकारी देऊ भन्ने हो। त्यो जानकारी पनि दुई किसिमले दिन सकिन्छ।
हजुर।
एउटा स्थिति पत्ता लगाइकन त्यसका अस्थिपञ्जरहरू देखाएर डिएनए होला केही होला, त्यसबाट उसलाई विश्वस्त हो, मेरो सन्तानको, मेरो आफन्तको, मेरो बाबा मम्मीको चाहिँ नि यो हो अस्थिपञ्जर भन्ने किसिमको निर्क्योल भयो भने कमसेकम एउटा होला। नत्र कानुन र कानुनको परिधिभित्र रहिकन एउटा अधिकार प्राप्त निकायले भनिदिएको भरमा मान्नुपर्ने हुन्छ भोलि त, किनभने उसले पत्ता लगाउन सकेन। अहिले अरू द्वन्द्वरत मुलुकहरूमा पनि त्यस्तो छ होइन। ल तिम्रो परिवारको मान्छे चाहिँ अब मारियो है भन्ने बित्तिकै त विश्वास हुँदैन। हेर्नुहोस्, त्यो मान्यता एउटा कुरा होला, मान्यता एउटा कुरा होला, मान्यता किनभने त्यो मात्रै होइन, मेरै अगाडि तपाईँको बेपत्ता पक्राउ गर्ने मान्छेले नियन्त्रण लिएर गएको छ नि त, भन्नुहोस् न, परिवारकै अगाडि, मेरै भन्नाले परिवारकै अगाडि लिएर गएको छ भनेपछि त त्यसले कहाँ लगेर राख्यो, के गर्यो, त्यो त भनिदिनु पर्यो नि त।
कहिले मारिया थियो, कुन अवस्थामा मारिया थियो, कहाँ मारियो?
हो, त्यो यथार्थ जान्न चाहन्छन् परिवारको सबभन्दा ठुलो कुरा। कतिपय बेपत्तामा नाम छैन, मान्छे मारिएका छन्, ती पनि उनको लास भेट्न पाएनन्, देख्न पाएको छैनन्, त्यो पनि त पाउनु पर्यो नि त। दोस्रो कुरा भयो। तेस्रो कुरा र महत्त्वपूर्ण कुरा भनेको वास्तवमा आफ्ना बुवा आमा दाजुभाइ छोरछोरी भाइबहिनीहरू मारिएका छन्, बेपत्ता भएका छन्। उनको परिवारमा सबभन्दा टाठो चलाख मान्छे हो त्यो राजनीति गर्ने मान्छे। सामान्य मान्छेले राजनीति गर्न सक्दैन। चलाख मान्छे भनेको परिवारको पनि केही न केही टेवा दिने खालको मान्छे हो।
हजुर।
त्यो मुख्य मान्छेलाई त्यो परिवारबाट बाहेक गरिदिएपछि उनको आर्थिक स्थिति एकदम डामाडोल भएको छ। एउटा पहाडको महिलालाई एउटा भैँसी मात्रै किनिदिए पनि, दुईवटा बाख्रा मात्रै किनिदिए पनि, अथवा केही न केही काम गर्ने ठाउँ दिए त हुन्थ्यो नि त, हुन्थ्यो नि। छोराछोरीलाई तपाईँ केही रोजगारमा राखिदिए हुन्थ्यो नि। परिवारबाट असाध्य रोगले एकदमै आक्रान्त भएका छन् बुढा बाबुआमा, उनको कमसेकम निःशुल्क स्वास्थ्य उपचार गरिदिए त हुन्थ्यो नि। त्यो खालको अन्तरिम खालको राहतको व्यवस्था पनि गरेन कि, कमसेकम त्यो गरिदिनु पर्थ्यो नि त। वास्तवमा अहिले राज्यको उपस्थितिको अनुभूति नै छैन कि।
होइन, क्षमा दिने कुरा परिवारबाट कतिको सम्भव छ कि यो?
हेर्नुहोस्, एउटा कुरा हो, मान्छेलाई बिर्साउँदै बिर्साउँदै जाँदाखेरि पीडा पनि केही केही बिर्सिन जान्छ, त्यो स्वाभाविक हो।
हजुर।
तर पनि भित्र गढमा आफ्नै आँखाका अगाडि ती घटनाहरूलाई बिर्सन धेरै गाह्रो हुन्छ, आफैले भोगेका कुराहरू। अब त धेरै मान्छे त मरिसके पनि बाबुआमाहरू तपाईँको होइन उमेरले पनि मरिसके, तपाईँ 52 सालको भन्नुहोस् न, 52-53 साल आज कति वर्ष भइसक्यो। तर मलाई लाग्छ त्यसलाई पनि व्यवस्थापन गर्ने एउटा विधि तयार गरिदिएर अगाडि बढ्ने हो भने ठिक हुन्छ।
30 वर्ष हुन लाग्यो।
जस्तो अहिले पनि एउटा कानुनमा छ, कानुनमा के लेखेर ल्यायो भनेपछि पीडितको स्वतन्त्र सहमतिमा मिलापत्र गर्न सकिन्छ, तर निश्चित विषयवस्तु बाहेक, बलात्कृत, बेपत्ता, नियन्त्रणमा लिएको हत्या वा जघन्य अपराध यी बाहेक अरूमा पनि त सबैमा त मिलापत्र गर्न सक्दैन नि मान्छेले, त्यहाँ पनि त पीडा छ नि त, अपमानको कुरा छ, सारा छ।
हजुर। हजुर।
तर पीडितको स्वतन्त्रतामा मिलापत्र गर्न सकिन्छ भन्ने कुरा पनि केही कुरा नमिलेको भन्ने छ।
हजुर।
तर धेरैजसो कुराहरू मिल्न सकिन्थ्यो, मिलेको एउटा ठाउँमा पनि आइसक्यो हो। तर राजनीतिसँग जोडेर राजनीति खुट्टा अड्याउँदाखेरि यो अड्किया हो कि वास्तवमा, किनभने हिजोको समीकरणमा एउटा दलले अड्याएको थियो, अब त्यो एउटा समीकरण आयो, अब फेरि अर्को दलले त्यही कुरा फेरि लिइरहेछ, अब यो अड्क्यो। हेर्नुहोस्, अब ध्यान सरकार बनाउने र ढाल्नेमा छ, कहाँ यतातिर तपाईँले यही बेला फेरि यो विषयलाई बाहिर ल्याइदिनु भयो, राम्रो कुरा हो, तपाईँलाई धन्यवाद छ, विषयवस्तु पीडितको।
होइन, अब यहाँ चाहिँ
तर चासो त यस क्षेत्रको मात्रै भयो, चासो त मुख्य भनेको त तिनै पक्ष हुन् जुन पक्ष हिजो युद्धमा थिए, आन्दोलनमा थिए, सशस्त्र युद्धमा थिए, शान्ति प्रक्रियामा ल्याए, सिग्नेचर गरे, तिनको खै त जिम्मेवारी पुरा गरेको, तिनीहरूले त जिम्मेवारी पुरा गर्दैन।
हजुर, एउटा त या
हेर्नुहोस्, यो आक्रोश यदि गयो भने नि यिनीहरूलाई धेरै ढिला, अब धेरै ढिला हुनेछ, यिनीहरूकै लागि पनि त्यो एकदम अत्यन्त प्रत्युत्पादक हुनेछ।
संविधान सभाको न्याय प्रणाली समिति, विवाद समाधान समितिको सदस्य भएर काम गर्नुभयो, कतै त्रुटि त हामीले संविधान बनाउँदा पनि गऱ्यौँ कि?
बिल्कुल गऱ्यौँ। संविधान
त्यसको त केही केही भागीदार त यहाँ पनि त हुनुपर्छ होला नि त।
किन नहुनु, म पनि छु, मैले त हरेक ठाउँमा भन्ने गरेको छु,
राज्य भने त तपाईँ हामी सबै हो नि, होइन र?
सबै बसेर हो।
हाम्रो पनि छ, मेरो पनि छ, सबैको छ, सबैको आफ्नो आफ्नो ठाउँमा होला, कति के होला।
हजुर,
समझदारीमा संविधान बनाए, संविधान उड जस्तो बन्यो, त्यसमै लेखेका कुरा पनि कार्यान्वयन गर्दै भए त धेरै राम्रो हुन्थ्यो। यहाँ त लेख्ने एउटा गर्ने एउटा छ त। संविधानमा आवासको हक उनीहरूलाई आवासको हक ग्यारेन्टी गरेको छैन मौलिक हकमा।
अब त्यो संविधान कार्यान्वयन भएन भने त फेरि यहाँहरू अहिले त कानुन व्यवसायी पनि हुनुहुन्छ त, अब कसरी कार्यान्वयन गराउनु पर्यो भन्ने त जिम्मेवारी यहाँहरूको पनि हुन्छ। मन्सलाजी, पहिला त ऐन भएन, काम गर्न पाइएन भन्नुभएको छ, अहिले फेरि संसदमा विधेयक पेश भएको छ र अहिले समिति पनि आयोगमा सिफारिस गर्नका लागि बनिएको छ। अब यो पहिलाको ऐन र अहिलेको ऐनमा चाहिँ के फरक छ? यो ऐन चाहिँ कसरी आउनुपर्छ, तपाईँले कसरी हेर्नु भएको छ?
अब म अलिकति यसमा अलिकति उ गर्न चाहन्छु।
हजुर
पहिला त के भने म एकराज सरले भने जस्तो भन्नुभयो नि, वन्दना म्यामले अघि नै भन्नुभयो आशावादी छु, मलाई त आशा र विश्वास पनि छ। किन छ भने विश्वको यदि हामी द्वन्द्वको अध्ययन गऱ्यौँ भने म्यामले अघि नै भन्नुभयो हाम्रोमा अलिक कम नै उ भएको छ होइन। हुन त पीडा सबैको उही हो होइन, तर कस्तो भयो भने हामीमा यो सङ्क्रमणकालीन न्याय गिजोलियो, यो सत्ता समीकरणको एउटा बार्गेनिङ मुद्दा बन्यो होइन। त्यसैले गर्दा अहिलेसम्म यो भनौँ न पार लागेको छैन। तर अब तपाईँले साउथ अफ्रिकाको कुरा गर्नुहुन्छ, जो सबभन्दा उदाहरणीय सत्यनिरूपण आयोग त्यहाँको थियो, त्यहाँ पनि तपाईँको सार्वजनिक सुनवाई, क्षमादान, पीडकलाई बोलाएर पीडितकै सामुमा ती कुराहरू सबै आफै प्रश्न राख्ने र तिनीहरूले चाहिँ आफ्नो गल्ती स्वीकार गर्ने गर्यो। अब हालकै तपाईँले भन्नुहुन्छ सन् 2016मा यो यसको चाहिँ कोलम्बियामा ल्यायो सत्यनिरूपण सम्बन्धी यो ऐन, शान्ति सम्झौता पहिला त जनमतबाट गरिदियो, खारेज गर्यो, तर फेरि त्यहाँको सन्तोष थियो होइन राष्ट्रपति, उसले चाहिँ पारित गराउन भयो होइन, सफल भयो, जसले नोबेल पुरस्कार पनि पायो।
हजुर
अब त्यहाँको यति टफ अवस्था 1964देखि अहिलेसम्म भनौँ द्वन्द्वरतै छ त्यो देश, किनभने त्यहाँ शान्तिको क्षेत्रमा काम भएको छैन धेरै, न्यायिक क्षेत्रमा अलिक काम भएको छ। हाम्रो देशमा यति सहज अवस्था हुँदाहुँदै पनि यसलाई चाहिँ आपसी रस्साकसी, यो सत्ता समीकरणको जोर घटाउको यो केन्द्रबिन्दुमा राखेर सत्यनिरूपण अथवा भनौँ यो सङ्क्रमणकालीन न्याय यति पेचिलो बन्दै गइरहेको छ।
हजुर,
र यसको अहिले चाहिँ सरले भने जस्तै अब अलिकति अझ टाढा पर धकेलिएको अवस्था। अब तपाईँले भन्नुभयो समिति बन्यो, अब समिति बन्यो तपाईँले भन्नुभयो
केही नभएको त होइन, हतियारको व्यवस्थापन र लडाकुहरूको समायोजन त भइसक्यो। हामी कहाँ त एउटा चाहिँ
होइन, त्यो त शान्ति प्रक्रियाको जुन यो पाटोहरू थियो त्यो धेरै भइसकेको छ, संविधान बन्यो
धेरै भइसकेको छ। अहिले त द्वन्द्वबाट प्रभावित व्यक्तिहरूको चाहिँ घटना, मेलमिलाप, अभियोजनको काम मात्रै बाँकी रहेको
होइन। वास्तवमा मैले भन्न खोजेँ शान्तिको क्षेत्रमा हामीले धेरै काम गऱ्यौँ, न्यायको क्षेत्रमा काम गर्न बाँकी छ।
बाँकी छ। हजुर
न्यायको क्षेत्र भन्नाले पीडितले पाउनुपर्ने परिपूरण, उनले पाउनुपर्ने न्यायिक जुन छ प्रक्रिया, त्यसमा उनीहरूले पाएको छैन। अब तपाईँले भन्नुभयो समिति बन्या छ होइन, यो समिति सर्वोच्चले अस्ति परमादेश जारी गरेपछि समिति बनाउन कर लाग्यो सरकारलाई, अहिले बनायो होइन, र समिति बनायो।
हजुर
अब ऐन चाहिँ अहिले संशोधनकै प्रक्रियामा छ। र ऐन कस्तो भयो भने यो सत्ता समीकरण जुन अहिले भन्यो फागुन 24 गते I think, त्योभन्दा अगाडि चाहिँ अब यो चाहिँ पार लाग्छ लाग्छ जस्तो देखिया थियो, फेरि रोकियो होइन। अब तपाईँले भन्नुभयो यसमा के के चाहिन्छ भनेर भन्नुभयो, जस्तै यो चारवटा कुरामा अड्किएको छ मैले थाहा पाएअनुसार।
हजुर, के के चाहिन्छ?
जस्तै हत्या जुन छ नि, अब कसैलाई जस्तै अब भनौँ न गम्भीर प्रकृतिले मारिएको अवस्था जुन हत्या छ, क्रूर हत्या जसलाई भन्छौँ हामी, त्यो हत्या।
क्रूर हत्या, हजुर,
र अर्को चाहिँ कस्तो हत्या भने जुन द्वन्द्वसँग कुनै सरोकार नभएको हत्या, त्यो हत्यामध्ये कुन हत्यालाई उ गर्ने, गम्भीर प्रकृतिका मानवाधिकार उल्लङ्घनको घटनामा राख्ने, यही कुरा एउटा।
जसमा चाहिँ आम माफी हुँदैन,
अर्को छ कस्तो भने यदि पीडितले, अब मेलमिलापको त छ हामीसँग ऐनमा, तर पीडितले यदि मेलमिलापको पर्मिसन भनौँ न दिएन भने के गर्ने, यो त स्वतन्त्र अधिकार छ उसको, दिएन भने के गर्ने, एउटा त्यो छ।
माफी क्षमा दिएन भने।
अर्को चाहिँ कति प्रतिशत कानुनी ऊ राख्ने सजायको, जस्तै तपाईँको अब कोलम्बियाले के अभ्यास गरेको छ भने मैले एउटा भन्नै पर्ने हुन्छ यहाँ, जस्तै कोलम्बियामा तपाईँको हिजोका जुन पीडक छन् त्यसलाई चाहिँ सुधारको मौका दिने भनेको छ होइन, र त्यहाँको सत्यनिरूपण आयोग धेरै बलियो छ, त्यसलाई सबै अधिकार सम्पन्न बनाएको छ।
हजुर हजुर हजुर,
त्यसमा चाहिँ तपाईँको क्षमादान, मेलमिलाप र जसले कानुनी उल्लङ्घन गरेका छ, मानव अधिकार उल्लङ्घनका घटना घटेको छ जसबाट, त्यसले यदि स्वीकार गर्यो भने त्यसलाई चाहिँ सामाजिक कार्यहरूमा, जस्तै अब यो सरसफाइको कार्यमा, समाजमा कसरी तिम्रो उ गर्ने, सुधार गर्ने, यी कुराहरूमा लगाउने अवस्था देखिएको छ।
कारबाही, हजुर
त्यसैले हाम्रोमा पनि असम्भव केही छैन। यो असम्भव बनाएका हाम्रा दलहरूले हुन्। जस्तै हामीमा न रङ्गभेदको द्वन्द्व भएको थियो, न जातीय द्वन्द्व भएको थियो हामी कहाँ, न प्राकृतिक स्रोतमाथि कब्जाको द्वन्द्व भएको थियो। हामी कहाँ त्यो द्वन्द्व भएको थियो राजनीतिक एउटा व्यवस्था फेर्न र मुलुकमा भएको जातीय, वर्गीय, क्षेत्रीय, लैङ्गिक विभेद जुन थियो त्यो विभेदको अन्तका लागि एउटा द्वन्द्व भएको थियो, जसले एउटा सकारात्मक धेरै परिवर्तन पनि हामी कहाँ दिएको छ।
राजनीतिक द्वन्द्व, लैङ्गिक पनि होला। हजुर हजुर
त्यसैले यो सजिलो थियो, तर यसलाई जटिल बनाइएको देखिन्छ।
हजुर, म यहाँलाई रोक्छु। वन्दनाजी, यो यहाँहरूको अध्ययनले अवरोध के के रहेछन् त भनेर 1 2 3 4 भन्दा चाहिँ सङ्क्रमणकालीन न्यायका अवरोधहरू के रहेछन् त?
राजनैतिक इच्छा शक्तिको कमी होइन, अनि अघि भने जस्तो बार्गेनिङ चिप्स, यसलाई चाहिँ नि एउटा यसलाई समाधान गर्ने भनेर नलगेर यसलाई चाहिँ नि कता हुन्छ शक्तिको बाँडफाँडमा केन्द्रित रहेको अवस्था छ।
हजुर
अनि कता कता एउटा फियर पनि होइन, अब तपाईँलाई सङ्क्रमणकालीन न्याय टुङ्गाउन पर्यो, भोलि तपाईँ जेल जानुहुन्छ भने स्कुल टुङ्गाउँछ होइन, त्यो एउटा। अर्को कुरा चाहिँ हामीले जति ढिलो गर्यो त्यति अन्तर्राष्ट्रिय एक्टर्सहरूले पनि बिथोल्ने, राष्ट्रियमा पनि एक्टर्सहरू आइसक्यो बिथोल्नलाई होइन, यसलाई जति सक्यो झन् बिथोल्ने भन्दाखेरि हामीलाई कस्तो भने हामी नै एउटा मौलिक तरिका अपनायौँ भने अब हाम्रै हुन पर्यो। हामीले एउटा केही गर्छु भन्ने बित्तिकै अन्तर्राष्ट्रिय रूपमा तुरुन्तै स्टेटमेन्ट आएर यो मानवाधिकार, त्यो त एउटा कुर्न पर्यो, प्रोसेसहरू कुर्न पर्यो। त्यस कारण हामी दृढ छौँ भने उहाँले अघि नै भन्नुभयो तुलनात्मक रूपमा अरू ठाउँमा धेरै गाह्रो थियो होइन, रवान्डादेखि लिएर म्यास रेप भएको कुराहरूदेखि लिएर वर्षौँसम्म अझ पनि द्वन्द्व निरन्तरता पाइरहेको ठाउँहरूले त सङ्क्रमणकालीन न्याय टुङ्गाउँछ भने हाम्रो त त्यो हेरेर धेरै सहज प्रक्रिया हो कि सो इच्छा शक्ति हुन पर्यो।
हजुर, अब एउटा बलात्कार र यौन हिंसामा परेकाहरूको त माग सम्बोधनै भएको छैन कि जुन प्रभावित हुनुहुन्छ उहाँहरूलाई कस्तो खालको राहत, कस्तो खालको न्याय भयो भने?
होइन, अनेस्टली भन्न पर्दाखेरि बलात्कृत या यौन हिंसा पीडितहरू जो छ उनीहरूको आफ्नो एउटा जीवनशैली बदलिसक्यो। उहाँहरू चाहिँ बाहिर सार्वजनिक पनि हुन चाहनुहुन्न होइन, धेरैजना अधिकांशजना।
हजुर
खालि जुन परेको असर मानसिक रूपमा, परिवारको आर्थिक रूपमा र परिवारका सदस्यहरूको रोजगारी रूपमा, कोही अपाङ्गता भएका छन्, कोही मानसिक रूपमा, त्यो किसिमको स्वास्थ्य उपचारको त्यो बाहेक मात्रै भए पनि हुन्छ। र मलाई एक्चुली उहाँहरूले प्रष्ट रूपमा भन्नुभएको है, अब यो कतिवटा कुरामा केसेस पनि त्यस्तो धेरै छैन जति भनिन्छ नि हजारौँ यो छ भन्ने त्यति छैन।
हजुर
एक त कतिपय केसेसहरू पुष्टि नै गर्न नसकिने अवस्थामा पनि छ होइन। भनेपछि जति नै सबैभन्दा पहिला त थालनी गर्न पर्यो, कहाँ कुन कुन ठाउँमा मैले अहिले बुझेँ कुन राष्ट्रमा कति हजार भएकोमा त जम्मा 3मा आयो, कम्बोडियामा हो कि जस्तो लाग्छ मलाई होइन, त्यत्रो खमेर रुजको उसमा पनि त्यस्तो भयो भने त्यो ठुलो फेयर उहाँहरूलाई पनि त्यो छैन। तर एउटा कुरा उहाँहरूले भन्नुभएको we can forgive, क्षमा हामी दिन सक्छौँ त्यो चाहिँ भन्नुभएको छ, तर बिर्सिन सक्दैन होइन। त्यस कारण त्यो बिर्सिनको लागि उनीहरूलाई मलमपट्टि गर्ने, कसरी त्यो माहौल सृजना गर्ने भन्ने कुराको मलाई त अझ यतिसम्म मलाई यो अध्ययन गरेपछि के विश्वास लाग्यो भने राजनीतिक इच्छा शक्ति अलि सुदृढ हुने हो र केही पहल सही सकारात्मक वेतिर लग्यो भने द्वन्द्व प्रभावितहरूले सहयोग गर्छन्। केही होला बिथोल्न खोज्नेहरू हुन्छन्, तर धेरैले चाहिँ सहयोग गर्छन्।
हजुर, एकराजजी, अब हामीले यो टुङ्गो त लगाउनु पर्छ होला नि त होइन, कुनै न कुनै समयमा त आशा नगरेर पनि भएन। यहाँहरू जस्तो विज्ञहरूले चाहिँ अब अहिले कसरी टुङ्ग्याउने भनेर यहाँहरूले सुझावै दिनु भएन भने त यो टुङ्गिँदैन फेरि।
म दिन्छु केही सुझाव।
ल, कसरी टुङ्ग्याउने त भन्नु?
नम्बर 1, अहिले कानुन संशोधनको लागि संसदमा अड्किरहेछ।
हजुर
संसदको भूमिका पनि विगतमा यो कानुनतर्फ त्यस्तो सकारात्मक देखिएको छैन। संसद आफैमा एउटा बन्दी बनेर रह्यो, त्यो गलत परम्परा बसाल्यो।
हजुर
संसद स्वयंले आफैले कानुन मानिराखेको छैन, संसद अवरुद्ध गर्ने त कानुन छैन, त्यसकारण जनताले कसरी मान्नेलान्?
हजुर
त्यसकारण संसदले जसरी हुन्छ यो कानुनलाई संशोधन जुन आइरहेछ यसलाई पास गराउनुपर्छ, एउटा कुरो।
हजुर
दोस्रो कुरा, पास गरिसक्यो भने त आयोग बनाउनु पर्ने हुन्छ।
हजुर
आयोग बनाउँदाखेरि आयोगलाई विगतका दुईटा आयोगको बनावटको अनुभव लिएर, उहाँहरू जस्ता अनुभवीहरूको अनुभव लिएर अब एउटा यस्तो किसिमको आयोग बनाउनु पर्यो, त्यसको अध्यक्षलाई नै एउटा अथोरिटी भएको आयोग बनाउनु पर्यो।
हजुर।
त्यो अथोरिटी भएको अध्यक्षले नै आफ्ना आयोगका सदस्यहरू बरु समाज सबै किसिमकालाई उसले छान्ला, तर उसले कमसेकम मिटिङ बसाउन सक्ने एउटा कम्फर्टेबल त बनाउन सक्नु पर्यो नि। त्यो जिम्मेवारी पनि त्यो अध्यक्षलाई म भन्छु।
अब आयोगका सदस्यलाई मिटिङ बनाउन सकेन भने त राष्ट्र प्रमुखलाई कसरी बोलाउँछ त?
त्यस कारण त्यो खालको लेभलको आयोग बनाउनु पर्छ।
बनाउनु पर्यो।
आयोग बनाएर मात्रै हुँदैन, आयोग त विगतमा दुईटा बनाइयो, त्यसलाई यति पर्याप्त स्रोत र साधन दिनु पर्यो।
हजुर
विज्ञ आयोगका सदस्यहरू विज्ञ हुन आवश्यक छैन, आयोगका सदस्यहरू काम गर्न त्यो खालमा सामान्य ज्ञान हुने एउटा कुरा हो, तर उसले त विज्ञहरूको त सहयोग लिनुपर्ने हुन्छ, भोलि जे गर्नुपर्छ।
हजुर
पर्याप्त स्रोत र साधन, त्यसलाई बजेटको कुरा होला, निर्वाचन आयोगले कसरी सम्पन्न गर्छ भन्नुहोस् न, त्यही किसिमको त्यसमा चाहिँ स्रोत र साधन उपलब्ध गराउनु पर्यो त्यो आयोगलाई। त्यसकारण त्यो चाहिँ तुरुन्त सोच्नुपर्छ भन्ने मलाई लाग्छ। अर्को कुरा सबभन्दा महत्त्वपूर्ण, सरकारको ध्यान, सरकार म एकदम महत्त्वपूर्ण भन्दैछु, अहिले पनि समीकरणको जुन कुरा उठेको छ यसलाई बन्द गर। म सरकारको पक्षबाट बोलिरहेको छैन, कमसेकम 6 महिना जति यो सरकार यही जुनसुकै होस् समीकरणको चलोस्, तर यसले सबै सरकार बनाउने र ढाल्नेको जस्तो ध्यान अब यो चाहिँ सत्य निरूपण तथा मेलमिलाप आयोगलाई सम्पन्न गर्नेतिर, यो चाहिँ के भने शान्ति प्रक्रियालाई सम्पन्न गर्नेतिर ध्यान देऊ। साँच्चीकै हामीले सबैले भन्ने सरकारको ध्यान यता जाओस्, राजनीतिक समीकरणको ध्यान यता जाओस्, राष्ट्रले नै यसलाई एक किसिमले हेरेर यसलाई ध्यान केन्द्रित गर्ने हो भने यो समाधान हुन सक्छ। ढिलै भए पनि, चाहे जेसुकै ढिला त भयो, पीडा भोगे तापनि अब समाधानतिर यदि गइएन भने यो धेरै ढिलो हुनेछ।
हजुर, अब कतिपय अवस्थामा हामी भन्छौँ कि अन्तर्राष्ट्रिय प्र्याक्टिसलाई पनि नेपालले अवलम्बन गर्न सक्छन् भनेर साउथ अफ्रिकाको, हामी चाहिँ कम्बोडियाको कुरा गर्छौँ भन्दा अनि कस्तो खालको अन्तर्राष्ट्रिय अभ्यासहरू हामीले अहिलेको अवस्थामा आउँदाखेरि अवलम्बन गऱ्यो भने टुङ्ग्याउन सकिन्छ कि?
हेर्नुहोस्, हाम्रो देशका नेताहरूले नजानेर अड्किया पनि होइन, नबुझेर अड्किया पनि होइन। यिनका विज्ञहरू, कार्यकर्ताहरू महिना महिनामा कम्बोडिया जान्छन्, महिना महिनामा दक्षिण अफ्रिका जान्छन्। मलाई लाग्छ प्राय राजनीतिक दलका मान्छेहरू कम्बोडिया, दक्षिण अफ्रिका, कोलम्बिया लगायतका जहाँ जहाँ द्वन्द्वहरू भएको छन् नि, रुवान्डा नगएका मान्छे छैनन्, सब गएर बुझेर आइसके।
हजुर हजुर
त्यसले अड्केकै होइन, त्यो विज्ञताको कारणले अड्केकै होइन। इच्छा शक्ति जुन भन्यो त्यो इच्छा शक्ति राजनीतिक खेलाडीहरूमा जागृत हुनु पर्यो र सबैको केन्द्रित यसमा चाहिँ ध्यान गरिदिनुपर्छ।
हजुर। मन्सलाजी, तपाईँको अन्त्यमा केही भन्नु छ?
मैले यही भन्न खोजेँ, सरकै कुरामा सहमति जनाउँदै मलाई कस्तो लाग्यो भने यो मुद्दा अब कुनै एउटा पार्टी, एउटा दल या एउटा पक्षको होइन, यो राष्ट्रिय मुद्दा हो र राष्ट्रिय मुद्दाको टुङ्गो राष्ट्रिय दलहरूले मिलेर नै गर्नुपर्ने।
हजुर,
त्यसैले दृढ इच्छा शक्ति, राजनीतिक इच्छा शक्ति, त्यसपछि तपाईँको अन्तर्राष्ट्रिय अहिले चासो भन्दा पनि यो के हुन्छ भने अन्तर्राष्ट्रिय शक्तिहरूले चासो, एकछिन म भन्दैछु होइन, हस्तक्षेप।
यो त राष्ट्रिय र अन्तर्राष्ट्रिय हस्तक्षेप पनि भनिरहन्छन्, कस्तो खालको अन्तर्राष्ट्रिय हस्तक्षेप?
अब यसमा यस्तो छ, चासो लिनु स्वाभाविक हो, किनभने इन्टरनेसनल ल हामी जुन छ नि ह्युमेनिटेरियन ल, इन्टरनेसनल ह्युमन कानुनहरूको हामी पक्ष राष्ट्र हो, त्यसैले चासो लिनु स्वाभाविक हो।
हामी अन्तर्राष्ट्रिय कानुन पनि छ। हजुर
तर चासो लिनु र हस्तक्षेप गर्नुमा फरक छ र यो हस्तक्षेप गर्ने समय किन दियौँ हामीले, किन अवसर दियौँ, त्यो पनि हामीले अब बुझ्नुपर्ने आवश्यकता छ। किनभने जब शान्ति प्रक्रिया हामी आफै टुङ्ग्याउन सक्छौँ भने त्यो बेलाको द्वन्द्वको अब हामीलाई त कसैले आएर बिचमा गरेको थिएन मध्यस्थता, हामी आफै गरेको हो, नेपाली माटोमै भएको हो, यद्यपि युएनको थियो भूमिका, तर अब यति गरिसकेपछि पनि हामीले नगर्नु दुःख। त्यसपछि तपाईँ पीडितहरूले पनि, अब म पीडितको लागि पनि भन्न चाहन्छु, पीडितहरूमा पनि के छ भने म्यामले पनि भन्नुभयो फिल्ड भिजिट गऱ्यौँ, हामी पनि अब 74वटा जिल्ला गएर आएका छौँ।
हजुर।
ग्रास रुटका पीडितहरूको जुन तपाईँले हेर्नुहुन्छ नि भावना, उनीहरूको चाहना त्यो र यहाँ केन्द्रमा भएका पीडितहरूको चाहना र भावनामा धेरै फरक छ। किनभने अब उहाँहरू मेलमिलापमा, हाम्रो नेपाली समाज जुन छ सहिष्णु समाज छ, हामी मेलमिलाप गरेर बस्न सिकिसकेका छौँ, फिल्डमा जाँदा हामीले हेरिसक्यौँ र उहाँहरू चाहिँ आँखाको बदला आँखा जस्तै हुनु हुँदैन, गान्धीले भने जस्तै उहाँहरूले पनि हिजो जसले मलाई मार्यो त्यसलाई म मार्नै तयार छु भन्ने छैन बदलाको भावना त्यो त
अब यो 18 वर्षपछि त उहाँहरूमा पनि क्षमा दिनुपर्छ भन्ने भावना, मनोभावना कतिपय मानवाधिकार उल्लङ्घनका घटनामा मात्रै त होला नि।
धेरैमा छ। अब 18 वर्षमा हाम्रो निश्चित रूपमा हाम्रो जुन आयोग गठन भयो त्यो त अब 2071मा भएको थियो, 9 वर्ष त त्यही भइसक्यो, 9 वर्ष अगाडि पनि थिएन भनौँ न, अहिले त झन् छैन।
हजुर
त्यसैले यो सहज छ अवस्था, त्यस्तो छैन। उहाँहरूलाई बरु चाहिने के हो भने सत्य तथ्य बताइदेऊ, सत्य तथ्य चाहिन्छ, किन घटना घट्यो, के कारण थियो, कसरी घट्यो त्यो, किनभने यो त ट्रुथ फाइन्डिङ गर्ने आयोगको पहिलो काम नै हो। परिपूरण उनीहरूलाई चाहिन्छ नै यो र मेलमिलाप, त्यसपछि अनि क्षमादान र अभियोजनका लागि सेलेक्टेड प्रतिनिधिमूलक घटनाहरू, जस्तै तपाईँको साउथ अफ्रिकाले त्यस्तो अभ्यास गरेको छ होइन, केही प्रतिनिधिमूलक घटनाहरूलाई अभियोजनको लागि, प्रोसिक्युसनको लागि सिफारिस गर्ने, त्यो गर्नुपर्छ।
हजुर, त्यो चाहिँ गम्भीर मानवाधिकारका उल्लङ्घनका घटनाका केसहरूलाई
त्यो गरिएन भने हो, त्यो गरिएन भने स्वेच्छाचारी हुनु भएन नि त।
भएन। हजुर
जसले हिजोको दिनमा मानव अधिकार उल्लङ्घनका गम्भीर प्रकृतिका घटनाहरू घटाए त्यसले स्वीकार त गर्नु पर्यो नि। त्यसले
पछि यस्ता घटना फेरि नदोहोरिउन् भन्नका लागि पनि त्यस अभि हजुर हजुर
हो, नन रिपिटेसन त्यसलाई भन्छौँ हामी। र इन्स्टिट्युसनल जुन हुन्छ सुधारका कुराहरू त्यो पनि गर्नुपर्छ। र तपाईँले भने जस्तै यी तिन चारवटा कुराहरूमा यदि हाम्रो राजनीतिक दलहरूले दृढ भएर दृढ इच्छा शक्तिका साथ, वन्दना म्यामले पनि भन्नुभयो, यदि लाग्यो भने यो असम्भव छैन, सम्भव छ।
हजुर हजुर हजुर। अब हस्, अब वन्दना राणाजीलाई म के सोध्न चाहन्छु भन्दा यहाँहरूले जुन अध्ययन गर्नुभएको थियो त्यो अध्ययन चाहिँ यहाँले प्रधानमन्त्रीलाई बुझाउनु भएको छ, जुन चाहिँ त्यति बेलाको द्वन्द्वरत पक्ष, विद्रोही पक्ष, माओवादीका नेता, अहिलेका प्रधानमन्त्री, उहाँलाई पनि बुझाउनु भएको छ।
मलाई
त्यस्तै गरी विभिन्न दलका नेताहरूलाई पनि यहाँले बुझाउनु भएको छ। उहाँहरूको प्रतिबद्धता चाहिँ के पाउनुभयो यहाँले? अनि यहाँहरूले चाहिँ सङ्क्रमणकालीन न्यायलाई पूर्णता दिनका लागि सम्भावित काम के गर्नुपर्छ भनेर रिसर्चमा निष्कर्ष पनि निकाल्नु भएको छ, के हुन् त उहाँहरूको प्रतिबद्धता के थियो?
सुन्नु न निर्मलाजी, म त छलकपटको भाषा बुझ्दिनँ होइन, म त फेस भ्याल्युमा लिन्छु कि है।
हजुर हजुर हजुर
फेस भ्याल्युमा सबै प्रतिबद्ध हुनुहुन्छ होइन, कटिबद्ध हुनुहुन्छ प्रधानमन्त्री, सबै नेताहरू मैले जति पनि भेटेँ, म अलिकति चाहिँ त्यो डिप्लोमेसी पनि युज गरिरहेको छु, उहाँहरू नै हो खेलाडी, द्वन्द्व पीडितलाई पनि भेटेँ होइन।
हजुर
तर त्यसकारण म त्यतापट्टि फेस भ्याल्युमा लिने भएर आशावादी छु भन्छु म होइन।
हजुर
उहाँहरूले भनेको कुरा गर्नुहुन्छ, राष्ट्रलाई माया गर्नुहुन्छ, सबै एक्टर्सलाई भेटेँ, सबैलाई भेटेँ होइन भन्ने मलाई लागेको छ है।
भनेको सबै एक्टरहरूलाई त भेट्नुभयो नि त यहाँले। हजुर
त्यो एउटा कुरा। अब मैले दुई तिनवटा, किन समय पनि छैन तपाईँको, दुई तिनवटा कुराहरू मलाई गर्न अगाडि के लाग्छ भने सबैभन्दा पहिला यसरी मलाई भेट्दाखेरि सबै प्रतिबद्ध हुनेले सबैभन्दा पहिला सार्वजनिक रूपमा क्षमा याचना गर्नु पर्यो है।
हजुर,
क्षमा याचना गरेर सङ्क्रमणकालीन न्याय हामी टुङ्गाउन प्रतिबद्ध छौँ भन्न पर्यो। त्यसले एउटा सकारात्मक विश्वासको माहौल सृजना हुन्छ, राष्ट्रिय लेभलमा मात्र होइन, अन्तर्राष्ट्रिय लेभलमा पनि होइन। त्यो बिथोल्ने काम कम हुन्छ, हस्तक्षेप गर्ने काम कम हुन्छ, त्यति एउटा चाहिँ सार्वजनिक गर्नु। त्यसपछि अफकोर्स यो मेलमिलाप आयोग, यो सत्यनिरूपण तथा मेलमिलाप कानुन पारित हुन पर्यो, पारित संशोधनसहित पारित हुन पर्यो होइन। त्यो जघन्य अपराध आम माफी हुन भएन, अन्तर्राष्ट्रिय कानुन अनुसार हुन पर्यो। फेरि अन्तर्राष्ट्रिय कानुन भनेपछि म त्यो पनि भन्न चाहन्छु कि अन्तर्राष्ट्रिय मापदण्ड, अन्तर्राष्ट्रिय मापदण्ड भनेर हामी त्यहीँ पनि नअड्किरहौँ।
त्यसलाई पनि डिफाइन गर्नु पर्यो कस।
हाम्रो सहजता के हो, लचकता के हो, हाम्रै मौलिक उपाय हुनुपर्छ होइन, त्यो एउटा कुरा हुन पर्यो। जहाँसम्म सत्यनिरूपण तथा मेलमिलापको आयुक्तको नियुक्ति छ त्यो पारदर्शी हुन पर्यो, यस्तो व्यक्तित्वहरू हुन पर्यो जो स्वीकार्य हुन पर्यो, सबैले विश्वास गर्ने हुन पर्यो होइन। त्यति भएपछि पीडितको विश्वास जित्ने माहौल सृजना गर्न पर्यो। त्यसको लागि सही व्यक्तिहरूको मध्यस्थता हुन पर्यो, किन पीडितले पनि यो राष्ट्रिय मेलमिलाप आयोगलाई विश्वास गर्न पर्यो नि। अफकोर्स उहाँहरूले भनि नै सक्नुभयो पर्याप्त स्रोत, मानवीय, आर्थिक सबै रूपले उसलाई सम्पन्न बनाउन पनि पर्यो, अथोरिटी हुन पर्यो होइन, फोनै गर्न नसक्ने त के गर्ने। त्यो एउटा त्यति भएर त्यो विश्वासको माहौल सृजना गर्न पर्यो। त्यति सृजना गरेपछि त्यसपछि अब रेकर्डिङ, ऊमा अभियोजन सबै जेमा मलाई लाग्दैन त्यति गर्दैमा हामीलाई धेरै सहयोग हुन्छ क्या। यति प्रक्रिया पहिला गर्न पर्यो, त्यसपछि लचकता सबैतिरबाट देखिन्छ। विश्वास भएपछि त धेरै लचकता आउँछ नि, धेरै कुराहरू हुन सक्छ नि। अब तपाईँ हामी जस्तोले त्यतातिर डोराउन पर्यो होइन, अब यो हुँदैन भन्नुभन्दा पनि यो हुन्छ, सम्भव छ, हामीले कस्तो कस्तो कुरा गरेर सम्भव गरेर देखाएको छौँ, मिलेर गरौँ, राष्ट्रको हितको लागि, राष्ट्रको मायाको लागि गरौँ, भविष्यको पिँढीको लागि गरौँ भन्ने, त्यसैको लागि त युद्ध लड्नु भए। अनि यति नगर्ने त, यति टुङ्गै नटुङ्गाएर राखिदिने त भएन नि, भविष्यको पिँढीले सराप छ नि त होइन। एउटा राम्रो तरिकाले टुङ्गायो भने राष्ट्रहित अगाडि बढ्छ, सबै पक्षको सबै नागरिकको जित जित हुने खालको विन विन सल्युसनतिर जान पर्यो। मेरो भनाइ यति हो।
हजुर, अब अन्त्यमा प्रभावित परिवारको सदस्य पनि त्यसै गरी विज्ञको हिसाबले पनि एउटा मध्यस्थकर्ताको भूमिका निर्वाह गर्नका लागि यहाँहरू जस्तो व्यक्ति लाग्नु पर्छ जस्तो लाग्दैन यहाँलाई?
होइन, यो विषयलाई समाधान गर्नेतर्फ, यो विषयलाई आवश्यक सर सल्लाह सुझाव दिनेतर्फ हामी सबै हिजोदेखि थियौँ र अझ पनि हुन्छौँ र सधैँ यो विषयलाई चाहिँ समाधानतिर लैजानुपर्छ।
हजुर,
राष्ट्रको विषय हो, यो त सबैको विषय हो, राष्ट्रको विषय हो, देशको विषय हो भन्ने सोचेर अगाडि बढाउनुपर्छ। हामी सबैको साथ सहयोग रहन्छ।
हस्, धेरै धेरै धन्यवाद। आज हामीले कार्यक्रममा कसरी टुङ्ग्याउन सकिएला सङ्क्रमणकालीन न्याय र कहिले पाउँछन् पीडितले न्याय, यसै विषयमा हामीले छलफल गऱ्यौँ। छलफलमा आइदिनु भएकोमा अधिकारकर्मी तथा सिडाका सदस्य वन्दना राणा, सत्यनिरूपण तथा मेलमिलाप आयोगका पूर्व सदस्य मञ्चला झा र संविधान सभाका सदस्य वरिष्ठ अधिवक्ता बेपत्ता परिवार समाजका संयोजक वरिष्ठ अधिवक्ता एकराज भण्डारीज्यू। यहाँहरू तिनैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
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 यसका साथै आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।